नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थस्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल्लभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक गणनायक मात्रै नभएर रिद्धि सिद्धि कर्ता श्री गणेश भगवानको दिव्य कथा गाथा लीला चरित्र सङ्ग्रहित यो विशेष श्री गणेश पुराण कथा प्रवचनको आज उद्घाटन सत्रको रात्रिकालीन सत्रमा समुपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्य कर्मको फल जब सङ्ग्रहित हुँदै जान्छ, जब सङ्कलन हुँदै हुँदै जान्छ, अनि बल्ल यस्तो दिव्य अवसर जुर्ने गर्दछ। भगवानका कथा सुनाउने र सुन्ने सुअवसर प्राप्ति हुन्छ। यस्तो सुअवसर प्राप्त गर्नुभएको छ हजुरले, र म पनि भगवानको कृपाको पात्र बन्न पुगेको छु। 1200 वर्षभन्दा पुरानो इतिहास बोकेको यो दिव्य आध्यात्म नगरी, त्याग नगरी, तपस्याको नगरी, तपस्याको क्षेत्र, दिव्य क्षेत्र, यो सिद्ध क्षेत्र, सिद्ध रत्ननाथ गोरक्ष पात्र देवता धाम। आज यो अवसर मैले आफूले चाहेर पनि भएको होइन, भगवानले जुराउनु भएको हो। जसै गरेर हामीले नचाहे पनि बिहानी सत्रमा सूर्य उदाउँछ नि, आफैबाट उदाउँछ होला, कहिले बादलले छेक्ला ढिलो उदाउला, कहिले बिहान पानी पर्ला सूर्य नदेखिएला, तर हामीले बाहिरको प्रकाश देखेका हुन्छौँ, त्यो सूर्यको उदय भइसके पछाडि आएको प्रकाश हो भन्ने बुझ्नु पर्दछ। जसै गरेर यहाँ यो सिद्ध देवता गोरक्ष पात्र देवता दिव्य धाम, यसले वरिपरिका हजुरहरू भक्तजनलाई ल हेर्नुहोस् त, आज सुरुको दिनै भरिन थाल्नुभयो, भोलि पर्सिबाट भन्दै त हुनुहुन्थ्यो अटिँदैन भनेर। हामीले कथा सुन्नको लागि सीमित भक्तजन पनि हाम्रो लागि परिपूर्ण हुन्छ भन्यौँ र अन्य अन्य अरू सुविधा थप्दै गयौँ र ठुलो पण्डाल लगायौँ भने चिसोको समय छ, गाह्रो होला बुढाबुढी बाबा आमालाई, कोठामै कथा सुनाऊ है भनेर चाहना राख्यौँ। यद्यपि यो ठाउँ साँगुरो हुन सक्छ, तर बाबा आमाहरूको लागि विशेष कथा भनेर हामीले जानकारी गराउनेछौँ। समादरणीय श्रद्धालु भक्तजन, श्री गणेश पुराण ज्ञान सामाजिक सद्भावको पहिचान, अनेकतामा एकता, आपनत्व भाव, कसैसँग वैरभाव नहोस्, बिग्रिएका सम्बन्ध सुध्रिँदै जाउन्, नबनेका कामहरू सिद्धिपूर्ण हुन्। त्यस्तो दिव्य गणेश भगवानको यो दिव्य कथा र गाथा आज हामी श्रवण गर्दैछौँ। बेलुकीको समय भन्नुपर्दा यो यस क्षेत्रको, यो धामको र योगी नरहरिनाथको जीवनी कर्म र उहाँले देखाउनु भएका मार्गहरूको बारेमा सत्सङ्ग प्रवचन गर्ने समय हो। यद्यपि आज सुरुको दिन भएको हुनाले पनि त्यसको लागि पनि तपाईँ हामी आफै पनि जति बाहिर जानेका छौँ त्यति भित्री रूपमा अनभिज्ञ छौँ। कुनै कुरा बोल्नुभन्दा अगाडि केही रिसर्च गर्नुपर्ने हुन्छ। दुई तीनवटा पुस्तक पढेर, किञ्चित रूपमा पनि एउटै पुस्तक पढेर त्यसको ज्ञानलाई प्रवाह गर्दै गर्दै गइयो भने अर्को पुस्तकमा त्यसको किञ्चित रूपमा अर्को भाव हुन सक्छ। तीनवटा त्यही किसिमका पुस्तक पढेर एउटै भावलाई, त्रिभावलाई बटुलेर एउटा निचोड आफूले दिन सक्नुपर्दछ। बल्ल त्यो ज्ञानको गङ्गा बन्ने गर्दछ। हामी गणेश पुराणको महात्म्यमा छौँ। आउनुहोस्, महात्म्य प्रारम्भ गरौँ सुन्दर भजनबाट। हे हरि गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
ओ गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा भगवानको।
जय हो।
नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूको वरमा सुत पौराणिकजी टुप्लुक्क आउनुभएको। यसै गरेर तपाईँ बस्नुभयो, पछाडिबाट कोही मान्छे आइसकेको देखिसके पछाडि पछाडिबाट आएको पछाडि त आँखा छैन, तर तृतीय चक्षु भन्छ, जुन आँखा बाहिर नदेख्ने हुन्छ तेस्रो आँखाले पछाडि कोही आयो भन्ने पनि देख्छ। त्यो के हुन्छ भन्दा आध्यात्म भाव हुन्छ है। बिचैमा पर्दा छ भने पनि चुम्बकले चुम्बक अर्को चुम्बकलाई आकर्षण गर्छ नि, जति सक्छ त्यतिसम्म। हो, हामीले एउटा कापीको पाना राखियो र यताउताबाट चुम्बक चप्टाइयो भने पानाले यतापट्टि चुम्बक छैन भने नदेखे पनि तान्छ हो। सानो चुम्बकले त्यसरी तान्छ भने धेरै ठुला चुम्बक, अति ठुला चुम्बकहरूले चुम्बकले नै ट्रेनलाई समातेका हुन्छन्। एउटा भित्ता र अर्को भित्ता पनि चुम्बकले समाउन सक्छ। अर्थात् अझै बुझौँ, यो चराचर जगत नै चुम्बकीय गुरुत्व आकर्षण बल भन्छ नि, चुम्बकीय आकर्षण पनि छ क्या यसमा, NS system भन्छ। त्यस्तै शौनकादि 88,000 ऋषिहरू बसिरहनु भएको, त्यत्तिकै खण्डमा जब कुनामा आउनुभएको थियो, सुत पौराणिकजी आउनुभयो, टुप्लुक्क परबाट आउनुभएको। जोगी योगी ध्यानी सन्यासी तपस्वी साधकहरू कस्तो हुन्छन् त भन्दा साधारण वेशभूषा लगाएका है आउनुभयो। पछाडिबाट आउँदै जानुभयो। अहो, एउटा ऋषिले देख्नुभएछ, गुरु आउनुभयो भनेर उठेर शिर निहुर्याउनु भयो। अह, यो किन उठ्यो भनेर हेर्ने बेलामा पछाडि ऋषि सबै उठेर बिचमा बाटो बनाउनु भयो। ल गुरु अगाडि पधारी बक्स्योस्, सबैले हात देखाउँदै यता यता भनेर हात देखाए। ल अब गुरु त आउनुभयो, भगवान् कहाँ बसाउने होला? त्यो नैमिषारण्य नाम गरेको क्षेत्रमा, त्यो बालुवाको क्षेत्रमा बसिरहेका छन् सबै ऋषिहरू लटरम्मै बरा। यद्यपि बालुवामा बस्न मिल्दैन, भुइँमा ब्राह्मणलाई नबसाउनु भनिन्छ, रुखका पातहरूमा है, रुखका पातहरूमा बस्नु अरे। ब्राह्मणस्य गुदम शङ्खम शालिग्रामश्च पुस्तकम सर्वे सह नसयत कामिन्यस्तन मण्डलम भनेको छ नि त। ब्राह्मणलाई कहिले पनि भुइँमा नबसाउनु, गुदम शङ्खम, शङ्खलाई कहिले पनि भुइँमा नराख्नु, शालिग्रामश्च पुस्तकम, शालिग्रामलाई पनि कहिले पनि भुइँमा नराख्नु, पुस्तकलाई पनि कहिले भुइँमा नराख्नु। केही छैन भने एउटा कपडा बिछ्याएर राख्नुहोस्, टपरीमा राख्नुहोस्। सर्वे सह नसहित कामिनस्तन मण्डलम, सबै सहन गर्न सक्ने पृथ्वीले यति कुरा सहन गर्न सक्दैनन् है, त्योभन्दा अर्को कामिनी भनेको नारीको स्तन स्पर्श हुनु हुँदैन। त्यसकारणले नारीलाई यसरी निहुरेर दण्डवत प्रणाम भन्छन् नि, हो नारीले गर्ने अधिकार छैन, नारीले गर्नु पर्दैन, घुँडा टेकेर यसो गरेर हो। पहिले पहिले जेठाजुलाई ढोकिदिन्थे नि त, अहिले त बिर्सियो होला नि। के भन्छन्, सलाम गर्छन् कि नमस्कार गर्छन् कि हेलो हाई भन्छन्? हामीले समय जेठाजुलाई ढोकिन्छ, बुहारीले ढोकिदिने नि, किन ढोक्थे त नि, ढोकेर के पाइन्छ भन्छन् ए अहिले त है, ढोकेर के पाइन्छ भन्छन्। हो, त्यो सासु ससुरालाई ढोकिदिने बेलामा गरिन्थ्यो, जो घुँडा टेकेर, यो कुइनाले टेकेर तलबाट ढोकिदिने हुन्थ्यो। त्यसकारणले स्तनलाई भुइँमा नछुवाएर ढोकिदिनु नारीले गर्नुपर्ने सबैभन्दा पुरानो ठुलो दण्डवत प्रणाम नारीको लागि त्यही हो। त्यसरी बसिरहनुभएका ऋषिहरू, अब गुरु आउनुभयो, भगवान् कहाँ बसाउने होला बर्बाद। एक त योगी सन्यासी ध्यानी तपस्वी साधकहरू कहिले पनि धनी हुन सक्दैनन्। फेरि टनाटन भए त ल्याउँथ्यो होला सोफा, टनाटन ओहो बस्नुहोस् भन्थे। अहिलेका बाहुनी गमक्क परारे यस्तामा ए जाडो हुन्छ कि भनेर भक्तजनलाई पनि तातामा राखेर कथा सुनाउन थाले, होइन त हो। त्यस कारणले छैन भएर केही पनि केमा बसाउने त भन्दा अब विकल्प त ल्याउनु पर्यो। गुरुलाई अपमान गर्नु भएन। गुरु अपमान भनेको त आत्मा अपमान हो, परिकल्पना पनि गर्नुहुन्न। तपाईँको गुरुलाई कसैले नकारात्मक भन्यो भने त्यो सुन्नु पनि के हो त भन्दा गौहत्या समान भनेको छ है। तपाईँले मानेको मान्यवर, तपाईँले पुजेको कोही गुरु हुनुहुन्छ भने हरिहर निन्दा सुनही जगाना वही पाप गौहत्या समाना भनेको छ। हरि र हरको निन्दा, त्यसै गरेर भगवान र ऋषि र गुरु, त्यसै गरेर घरका पतिको निन्दा, पत्नीको निन्दा अर्काले गर्छ भने त्यो सुनिरहनु पनि गौहत्या गरेको बराबर पाप लाग्छ। मैले भने होइन, नीतिले भने हो। त्यस कारणले सुन्नु होइन, अरूको बारेमा नराम्रो त कुरा बोल्नु त परै जाओ, सुन्नु पनि के हुन्छ, गौहत्या समान हुन्छ। ऋषिको गुरुको ध्यानी तपस्वी साधकहरूको नराम्रो कुरा सुन्नु पनि हुँदैन, आफूले ध्यान गरेका गुरुको।
अब गुरुलाई कहाँ राख्ने होला त? यसरी गुरु आउनुभयो भनेर टप्लुक्क बसेका बुझ चाहिँ एउटाले भने भए अब जे छ त्यही विकल्प त सोच्नु पर्यो। अब जसै गरेर कहिले कहिले घाँसका मुठा पार्नुभयो, पार्नु भएन, अब घाँस पनि छैन, त्यहाँ के थियो त भन्दा स्याउला, स्याउला एउटा स्याउला अर्को स्याउला बाँधेर ल्याएर मुठा मुठा पारेछन्। त्यो बरको बटवृक्ष, बट भनेको बर, बरको वृक्षको जरा निस्किएको पानीले बगाएर माथि माथि जरा निस्किएको जरा माथिपट्टि टक्क टक्क एउटा मुठो अर्को मुठो खप्टाउँदै गए र गुरुलाई आफूभन्दा अलिकति माथि स्थानमा तैँले मात्रै हेर्ने नजिक बस्ने भन्छन् नि, त्यो भएको हुनाले गुरुलाई आफ्नो समूह स्थानमा बसाउनु हुँदैन पनि भनिन्छ। किनकि गुरुलाई प्रत्यक्ष हेरेर, प्रत्यक्ष दर्शन गरेर देखेर है त्यसरी लिएको ज्ञान त्यो के हुन्छ त भन्दा हृदय स्पर्शी हुन्छ। यद्यपि अरू पनि हुन्छन् चिन्तन गर्नको लागि, तर गुरुलाई सबैले देखुन्, सबैको अगाडि गुरु हुनुहुनेछ भनेर गुरुलाई उच्च आसनमा राखिन्छ। किनकि देवता हो, यद्यपि नाभि कमलभन्दा तल त बसाउनै हुन्न भनेको छ कथा सुन्दा ल है, किनकि नाभिभन्दा तल के हुन्छ त भन्नुहुन्छ भन्दा फोहोर है, दिशा पिसाब मलमूत्र वीर्य खेगन अर्थात् इत्यादि सबै नाभिभन्दा तल। त्यस कारणले नाभिभन्दा माथि राखिन्छ भनेर वेदी पनि अलिकति उठाएर बनाइने गरिन्छ। होइन भने भुइँमा पूजा गरे पनि हुने। ल हाम्रो वेदी हेर्न जानु होला त गरे चिटी च्याट्ट, बिहान बिहान पूजा गर्न आइन्छ होला नि त, हो। आनन्दले गुरुका वेदका मन्त्रद्वारा पूजा गर्ने यो सौभाग्य। आज एक दिन त गइहाल्यो, अब बचेको छ 8 दिन है। हेर्दै हेर्दै ओहो थैभरै गएछ नि दिन, जाउँला जाउँला भनेको भन्ने हुन्छ। नजिक छ भने हरेक दिन आउनुहोस्, पूजा गर्नुहोस् है। पूजा गर्दाखेरि ओहो के गर्न पर्ला कसो गर्न पर्ला छैन, यहाँ कुनै पनि यो पूजा गर्न पनि पैसा लाग्ने, लौ यो गर शान्ति गर्नुपर्ने पैसा लाग्ने इत्यादि छैन। आफ्नो इच्छाले गुरुलाई दक्षिणा दिइदिनु होला। होइन भने एउटा कुरा चाहिँ मैले माग्छु, त्यो कुरा दिनु होला। दिने भए माग्ने भन्ने हो, दिन्छौँ भनेर पनि भन्नेवाला हुनुहुन्न। तैपनि मैले माग्न यो चाहिँ कहीँ गए छोड्दिनँ। घरमा उम्रिएको दुबो वरिपरि है एउटा मात्रै भए पनि दुबो सके 11वटा, अझै सके 21वटा दुबोका मुना लिएर आउनुहोला है, दुबोका मुना। त्यसै गरेर घरमा फुलेको फुल, फुल पनि छैन भने त्यो फुलको पातो भए पनि लिएर आउनुहोस् र भगवान्लाई यति चाहिँ चढाइदिनुहोस्। यो चाहिँ मेरो बिन्ती। त्यहाँ भगवान् हुनुहुन्छ है, यति त सकिन्छ है। हवस्, कति सहिलो है। भोलिबाट पूजा गर्न आउने हो, भोलिबाट मात्र होइन, यो त हामीले वातावरण सिर्जना गर्नुपर्छ। हजुरआमाले नातिलाई सँगै लिएर आउनुपर्छ। ए नाति बाबा हिँड बाबु, ल जाउन बाबा, नातिलाई सँगै लिएर आएर अहो मैले पनि पूजा गर्छु, जाने नजाने भए पनि नमस्ते गरेर बस्छ बर नाति। नाति र हजुरआमा सँगै पूजा गर्न बसेको, नातिले नजानी नजानी पनि हात जोडेर गुरुले सुने भनेको मन्त्र सुनेको कति राम्रो। हेर्नुहोस् त, कहीँ कतै भिडियो देख्दा कति ज्ञानी नाति रहेछ भन्छौँ हामीले, तर अह आफूले आफ्नो संस्कार त सिकाउँदैनौँ। यही सिकाउनु हाम्रो दायित्व हो, कर्तव्य हो। त्यसै गरेर गुरुलाई राखियो यहाँ, सुत पौराणिकलाई अलि उच्च आसनमा राखेर स्याउलामाथि लौतनी गुरु विराजमान भइबक्स्यो हवस्। अनि पञ्चोपचार षोडशोपचारले पूजा, गुरुलाई आरती जे सकिन्छ जसो सकिन्छ। मनले इच्छा आएपछि सबै जे पनि परिपूर्ण हुन्छ भनेको हो कि होइन? स्वस्थानी त सुन्नुहुन्छ होला नि त, हो। कार्तिक अब माघ आउन थाल्यो नि, हो। स्वस्थानीमा के गरेकी थिए? बालुवाबाटै फुल बन्यो, बालुवाबाटै थाली बन्यो, परिपूर्ण भएको त्यति क्षय रोग लागि सबै कुष्ठरोग भएकी सबै निको भएर फेरि आफ्नो राजालाई भेटेर गई हो होइन? हो, मनले परिकल्पना गर्नुहोस्, जे छ जसो छ है। अनि गुरुलाई पञ्चोपचार षोडशोपचारले पूजा, फेरि ब्राह्मणहरू फेरि मानका भोगी बडो, हाम्रो ब्राह्मणको जातलाई के हुन्छ, गुरु भनेर खुट्टामा घप्लक्कै ढोकिदिनु, धन्यवाद कति ज्ञानी छ मेरो भक्त, ओहो धन्यवाद, त्यतै 10वटा आशीर्वाद दिइसके गुरुले। बाटोमा देखेको नदेखे गरेर हिँड्यो भने फेरि के हुन्छ, साह्रै दुखी हुन्छन् गुरुहरू। त्यो भएको हुनाले मान्य जनलाई चाहिने के हो त भन्दा मान हो। त्यो भएको हुनाले मान्य जन भनिएको, आज बुझियो? मान्य जन, मानको गर्न योग्य जन, मान गर्नुपर्ने जन मान्य जन है। हो, गुरुलाई सम्मान चाहिन्छ, गर्नु पनि पर्छ, किनकि हाम्रो दायित्व हो, कर्तव्य हो। सम्मान गरेर राख्नुभयो, अह कति आनन्दले राखिसके पछाडि होइन यदि अचम्मै किन गरेका छन् यिनले? मान्छेले केही पाउनु छ भने मात्रै केही गर्छ, होइन भने अहिले कसले के गर्यो खै? बाबुआमालाई दिनदिनै ढोक दिन जान्छ छोरो, ओहो बा भन्छ दसैँमा टिको लाउन जान्छ, बाउको सम्पत्ति छ, मरेपछि सम्पत्ति मैले खाने भनेर त होला नि पक्कै। होइन भने केही पनि नभएका बाआमा मात्रै छन्, धन सम्पत्ति केही पनि नभएका बाआमा के छन् त भन्दा वृद्धाश्रममा छन् बरा।
तिनलाई पनि छोरोले ढोग्न गए के हुन्थ्यो? आफूले केही कमाउन सकेनन्, भएको सम्पत्ति छोराछोरी पढाउँदा पढाउँदै सबै बेचेर सके बरा। छोरो पढ्यो, छोरो ज्ञानी भएपछि मलाई के चाहियो र? बाआमाले भने। तर अहिले छोरोले ढोग्ने आउँदैन बा, दसैँको टिको लाउन आउन्न। अस्ट्रेलिया छ, अमेरिका छ, क्यानाडा छ, खै कहाँ कहाँ छ, ढोग्ने आउँदैन। गुरुलाई अति सम्मान गरिसके पछाडि अति कुशल छौ हे ऋषिगण, मैले बुझ्छु, पक्कै पनि तिमीले केही त चाहना गरेरै मलाई यसो गरेका हो। भन बाबा के चाहन्छौ, के चाहन्छौ भन। तिम्रो यो ध्यान, तिम्रो त्याग, तिमीले म प्रति देखाएको श्रद्धाबाट म अति प्रसन्न छु बाबा, ल भन के चाहन्छौ भन्दा ऋषिगणले भन्छन्, ओहो गुरु, हजुर जस्तो स्वयं सूर्य आउने बेला पनि हामीले के को प्रकाशको आवश्यकता पर्ने? सूर्य नै हजुर हुनुहुन्छ, चराचर जगतका ज्ञाता, 18 पुराणका ज्ञाता हजुर, हजुर जस्तो ज्ञानी अर्को कुनै छ र? त्यस कारणले हजुरप्रति हामी कृतज्ञ छौँ, धन्य छौँ। अझै फेरि बढाइ चढाइ गरेका छन्। धन्य गुरु, तपाईँ जस्तो गुरु पाउनु, हजुरको पदार्पण हाम्रो स्थानमा हुनु, हाम्रो यो गरिराखेको यज्ञ यसै सफल हुनु सरह हो। यदि हाम्रो उपरमा अब यति भनिसके पछाडि बल्ल भन्छन्, होइन बाबा ठिक छ भन, म तिमीलाई के सेवा गर्न सक्छु? अनि ऋषिको गुरुको उपरमा, सुत पौराणिकको उपरमा ऋषिगणहरूले भन्न थाल्नुभयो। ऋषय उचु ऋषिहरूले भन्नुहुन्छ, ओहो गुरु, चराचर जगतमा धेरै पुराणहरू सुनियो, धेरै ग्रन्थहरू सुनियो, तर बेसको ग्रन्थ, भुइँको ग्रन्थ के रहेछ त भन्दा तत्त्व ग्रन्थ भनेको गणेश पुराण रहेछ, गणेशको ज्ञान रहेछ। किनकि गणेश बिना त कुनै पनि केही पनि छँदै छैन अरे। के नै छ र गणेश बिना? शिवकै पूजा गर्नु छ माथिपट्टि, बिहे गर्नु छ माथिपट्टि गणेश श्री मङ्गलमूर्तये नमः। गणेश बिना त केही पनि बिहे पनि हुँदो रहन्छ, जे पनि। त्यसो भएको हुनाले गणेशको ज्ञान जान्न चाहन्छौँ भनेको खण्डमा त्यही सोध्नुभयो, हुन्छ हवस् चिन्ता नगर मैले बताउँछु भनेर भन्नुभयो। जसमा दिव्य ज्ञान, यो गणेश पुराणको ज्ञान कसले कसलाई सुनायो त भन्दा ब्रह्मा, वेदव्यास, भृगु, सोमकान्त नाम गरेका ऋषिले सुन्नुभएको। सोमकान्तको गाथा महात्म्यमा, श्री गणेश पुराणको महात्म्यमा बताइएको। यो सोमकान्तको हुन् त भन्दा दिवा सत्रमा बताइएको थियो, किञ्चित रूपमा आमाहरू आउनुभएको थियो। आज आउनुभएका दिवा सत्रमा आउनुभएको आमालाई भोलि नआउनुहोस् भने पनि आइहाल्नुहुन्छ है। दिवा सत्रमा आउने आमाहरूलाई यही हाम्रो सौभाग्य। आमाहरूलाई दिउँसोमा ल्याउँ, दिउँसभरि कथा सुन्नुहुन्छ बाबा आमाले। आफू अफिस जाने बेलामा आएर गाडीमा ल्याएर साधनमा लिएर टुक्रुक्क आमा यहाँ बस्नुहोस् है भन्नु, अफिसबाट फर्केर आउने बेला 5 बजेपछि कथा सकिन्छ, आमा म आएँ है भन्नु। हामीले पञ्चामृत प्रसाद ग्रहण गराएर आमालाई फल प्रसादी दिएर, अझै ज्येष्ठ हुनुहुन्छ, अति अशक्त हुनुहुन्छ भने दुध खुवाएर राख्छौँ आमालाई, बेलुकी सत्रमा लिएर जानुहोस्, चिसो हुन्छ आमालाई घरमा लिएर अनि गएर खानसाना खाएर बरु छोराबुहारी फेरि आउने। यस्तो गरिसकेपछि धन्न मेरो छोरो त वैकुण्ठै जाने भयो। मैले सानोमा तोते ताते ताते गराउँदै गराउँदै डुलाउँदै डुलाउँदै विद्यालय लिएर गएको थिएँ, अहिले मेरो छोरोले पनि मलाई विद्यालय लिएर गएको छ बा। कति आशीर्वाद देलान् बा आमाले है। त्यो भएको हुनाले बाबा आमालाई ल्याउनुहोस् दिवा सत्रमा। दिउँसो भनेको थिएँ, अति कान्तिमय विद्याले सरस्वतीलाई जितेका, धैर्यताले पृथ्वीलाई जितेका, धनले कुबेरलाई जितेका, त्यस्तो शालीनता भद्रताले सागरलाई जितेका त्यस्ता थिए को थिए त भन्नुहुन्छ भन्दा सोमकान्त नाम गरेका राजा। सोमकान्त नाम गरेको राजाको इतिहास, उनको कथा हामीले सुन्न चाहन्छौँ भनेर ऋषिले सोध्नुभयो। ऋषिले सोध्नुभयो, हामीले बताउनुहोस् भनेको खण्डमा एउटा गाथा छ। सुतजीले बताउनुभयो, के भन्नुभयो त भन्दा, के भन्नुहुन्छ त भन्दा, श्रूयतां ऋषयः सर्वे सोमकान्तस्य दुष्कृतम्। ल हेर्नुहोस् त, अकस्माद् भवत तस्य गलद कुष्ठोति दुःखदः। सोमकान्तको पाप त्यस्ता भएर पनि पाप लाग्यो है सोमकान्तलाई। हे भगवान हेर्नुहोस् त, त्यस्ता ज्ञानमा पनि पारङ्गत हुँदा पनि कहिले कहिले तपाईँ हामीले भन्छौँ नि, ल हेर हेर पण्डित सबै यिनले ध्यान गरेर नपुगेको फेरि माग्न आएका भन्छौँ नि त हो। हामीले भन्छौँ होला नि, तपाईँले पक्कै भन्नुहुन्छ होला। ल ल हेर हेर ज्योतिषले चिना हेराएर बसेको, उसले जाने त आफ्नै भविष्य हेर्थ्यो। कति भन्छ मान्छेले, भन्दैन? पक्कै भन्छ। सुन्नुहोस् के रहेछ भने यसको तत्त्व। सोमकान्त नाम गरेको राजा ज्ञानमा सरस्वतीलाई जितेका, विद्यामा सरस्वतीलाई जितेका, त्यसै गरेर धैर्यतामा अर्थात् क्षमामा पृथ्वीलाई जितेका, धैर्यतामा सागरलाई जितेका।
धनमा कुबेरलाई जितेका पनि के गरे त भन्दा कुष्ठरोगले व्यक्त भयो। यस्तो पनि अचम्मै हुन्छ कहीँ? उनी जस्तो ज्ञान त कोही पनि थिएन, हरेक पुराणहरूको ज्ञान सम्पूर्ण, साधनामा त्यस्तै परिपूर्ण हुँदा पनि राजाले के गरेछन् त भन्दा कालान्तरमा गएर गलत कुष्ठोति दुःखदः भन्नुभयो। के गरेछन् त भन्दा बिस्तारै बिस्तारै 81 तिनको शरीरमा यो नङहरू खस्छ, हातहरू खस्छ, कुहिन्छ नि, कहिले कहिले त्यस्तो भएछ के बर, हेर्नुहोस् त, हात कुहिने रोग लागेछ। त्यस्ता साधकलाई पनि रोग लाग्ने अचम्म छैन त? रोग लागेछ त्यति मात्रै नभएर धर्मशीलस्य राज्ञोथ पूर्व कर्म विपाकतः, पूर्व कर्म विपाकतः, पूर्व जन्ममा गरेको कर्मको पापले गर्दा। हेर्नुहोस् त, पूर्व जन्ममा गरेको, यद्यपि पूर्वै जन्म पछि मरेर को आउने हो भन्छ फेरि युथ जेनेरेसनले, अहिलेको जेनेरेसनले बुझ्दैन नि। पूर्व जन्ममा ओहो मरेपछि को आउँछ, वैकुण्ठ कसले देख्यो? होइन भने यही जन्म हो भने जन्मेदेखि सधैँ विद्यालयमा सबै एउटै कक्षामा बसेर पढेको छ, एउटै गुरुबाट पढेको छ, एउटा चाहिँ फर्स्ट हुन्छ एउटा फेल हुन्छ, किन त नि फेरि? किन लेखेर लिएर आएर चाहिँ भन्छ नि त त्यहाँ। त्यस कारणले पूर्व जन्म गरेको कर्मको कारणले शुभम वाप्य शुभम कर्म न मुञ्चति नरम क्वचित। पूर्व जन्ममा गरेको कर्मले गर्दा शरीरमा कुष्ठरोग देखिन पुग्यो। कुष्ठरोग देखिसके पछाडि अति चिन्ता भइसके पछाडि धर्मात्मा राजाको पनि कुष्ठरोग देख्नु पर्यो, अर्थात् रोग बेहोर्नु पर्यो। त्यो भएर कहिले कहिले दुःख लाग्छ नि शरीरमा, यत्रो ठुलो भए, यसो राम्रो गरेँ, तैपनि खै मलाई किन यस्तो हुन्न भगवान, दैव के गरेको यसो कसो गरेको भनेर, के गरेको कसो गरेको भनेर भगवानलाई धिक्कार्छौँ हामीले। हे भगवान, पूर्वजन्ममा कसैलाई पाप गरेको थिएँ, कसैलाई अपमान गरेको थिएँ, कसैलाई वैरभाव गरेको थिएँ, आज कसैले मलाई गरेर त्यसको प्रतिकार गरेको छ, होइन मैले यसलाई सहन गर्नुपर्दछ, यसलाई मैले सहन गर्नुपर्दछ, अह म हुनु हुँदैन। कुकुरले टोक्छ भने कुकुरलाई टोक्नु हुँदैन, मैले बुझ्नु पर्दछ। कुकुरले टोक्छ भने मैले कुकुरलाई टोक्नु हुँदैन, उसको धर्म टोक्नु हो, उसको धर्म भुक्नु हो। त्यस कारणले गर्दै गर्दै जाने क्रममा समय बित्दै गयो। कालान्तरमा गएर राजा अति कुष्ठरोग लाग्यो र शरीर गलेर सकिँदै सकिँदै गयो। अति दुखी हुनुभयो राजा। दुखी भइसके पछाडि के गर्ने कसो गर्ने होला भनेर गलत कुष्ठरोग, अर्थात् घाँटी पनि त्यस्तै, शरीर पनि त्यस्तै, फेरि अहिलेसम्म राम्रो मानेका छोराबुहारी पनि त फेरि रोग लाग्यो भने त फेरि है तुरुन्तै लय नि हुन्थ्यो, लान्न भन्छन् नि, कालले लय नि हुन्थ्यो भन्छन् फेरि है। अहिलेसम्म राम्रो छ, ओछेना सासूले दिशा पिसाब गर्ने भएन भने पनि आहो सानामा छोराछोरीको दिशा पिसाब यसै गरेर सोरी थिइन् होला, मेरा श्रीमानले पनि यसै गरेर दुःख गरेका थिए। ए बुढा, अँ घिन मान्नुहुन्छ? हुन्न, पाइँदैन। तिम्रो पनि घिन माने भए तिमी पनि दिशै दिशामा सडेर मर्थ्यौ सानामा। अँ बाला यस्तो गर्न पाइन्छ भन्नुहोस् न बुहारीले। हो, त्यो हो हाम्रो संस्कार। त्यसै गरेर त्यो राजाले भोग्दै भोग्दै गयो भएर समय बित्दै गयो। कालान्तरमा गएर अति दुखी हुँदै हुँदै जानुभयो राजा। के भन्नुभयो त भन्दा दुःखमा सागर हो। हेर्नुहोस् त, दुःख सागर मग्नो हो दप्लभो जलधौ यथा वेदनाम लभद बन्ही भुजङ्गे निवदं सितः। विक्षिप्त भएर राजा, हे भगवान यदि ध्यान गरेको छु, ज्ञानी जनहरूलाई मान पनि गरेकै छु, ज्ञानी जनहरूलाई मान गरेकै छु, कसैलाई अपमान गरेको छैन, कसैलाई दुराचार गरेको छैन, कसैलाई अन्याय गरेको छैन, कसैलाई अत्याचार गरेको छैन, मलाई किन रोग लाग्यो? पक्कै पनि मैले गरेको नकारात्मक कर्मको प्रभाव हुन सक्दछ, नकारात्मक कर्मको प्रभाव हुन सक्दछ। मैले यस्तो कर्म गर्न हुन्थेन, तर मैले त राम्रै गरेको छु, के भयो भनेर बहुत चिन्तित हुनुभयो राजा, अति चिन्तित हुनुभयो। त्यसै गरेर शरीरभरि किरा परेको छ, बरा यताबाट गलेको छ, खस्न लागेको छ, र्याउ र्याउ किरा परेका छ। यही त रहेछ नरक भनेको, नरक भनेको यही होइन है।
शरीरभरि किरा परेर यो हो पाकी पाकी बस्नु परेछ दैव। त्यस्तो भएर राजाले के सोच्नुभयो त भन्दा, अह कतै भन्दा मैले गल्ती गरेँ कि, ठिकै छ, यदि मैले यस्तो सहेर पनि म यहाँ बस्नु हुँदैन भनेर मनलाई बाँधेर, आफ्नो मनलाई बाँधेर बल्ल बल्ल मुखबाट सास सहित शब्द निकाल्दै आफ्ना आमात्यहरूलाई भन्न थाल्नुभयो। आमात्यहरू हुनुहुन्थ्यो राजाका आमात्यहरू। त्यसै गरेर राजाको सोमाकान्तको सुपुत्र थिए हैमकण्ठ नाम गरेका छोरा। हैमकण्ठ नाम गरेका छोरालाई यसो बोलाउँदै अब यसो गर्न हुँदैन, के गर्ने कसो गर्ने होला, लौ म कहाँ जाउँ, के गरौँ कसो गरौँ, लौ न मेरो के गर्ने कसो गर्ने होला भनेर राजाका सोमकान्त नाम गरेको राजाका आमात्यहरू थिए, जसमा एउटा बलवान, दृढ चरित्र, पुरुषार्थी, नीतिशास्त्रको विज्ञ, शत्रु राष्ट्रलाई के गर्थे त भन्दा शौर्य र वीर्यले छिन्न भिन्न तुल्याउन समर्थ त्यति धेरै रूपवान महात्म्यहरू थिए, महामात्यहरू थिए। सबैलाई के गर्नुभयो त भन्दा राजाले सल्लाह दिन थाल्नु, हे मेरा मन्त्रीगण, हे मेरा ज्ञानीगण, हे मेरा साधुगणहरू, सुन त बा हजुर, हेर त मेरो त गति यस्तो भइहाल्यो। होइन राजन, हजुर त त्यस्तो हुनुहुन्थेन कहिले पनि, हामी गएका हजुरका सेवक पनि कहिले दुखी हुनु परेको थिएन, तर आज हजुर किन यस्तो विचलित? हेर त बा, शरीर सबै गलेर सकिन आँट्यो हो, अब म यहाँ बस्न उचित छैन। पहिला पहिला कनामा के गरिन्थ्यो त भन्दा धेरै पहिलेको समयमा वनमा साधना गर्न जाने, आफू उतैतिर साधना गर्दा गर्दै परम तत्त्व प्राप्ति गरेर वन बिचैबाट बिलाइ हुने, त्यस्तो हुन्थ्यो हो। त्यसकारणले यो हाम्रा योगी सम्प्रदायहरू जसलाई गाड्ने प्रचलन छ है, माटो मुनि गाड्ने प्रचलन छ, जसले संसार छोडेर आएको, संसार छोडेको छ, केही पनि छैन, उसका नाता छैन, आमा छैन, बा छैन, कोही पनि छैन, सबै भए पनि जनै पनि आफूले लगाएको जनै इत्यादि सबै कुराहरूलाई के गर्छ त भन्दा मान्छेले मेरा सम्बन्ध केही पनि छैनन् भनेर चटक्कै छोडेर आफू एक्लो हुन्छ, अलग भन्छन् नि, अलग भन्छ। कहिले कहिले माग्न आएका हुन्छन् योगीहरू, जोगीहरू हुन्छन् नि, योगीलाई पनि जोगी भन्न थाले अहिले त, दारी पाल्नेलाई जोगी भन्छन् नि, जोगी हो। यलाई काटेको यो, त्यो यलाई चाहिँ वेदमा ज्य भन्छ है, त्यो भएर जोगी भने होला है, बुझ्नुभयो? त्यस कारणले जोगी भन्न थालियो, त्यसलाई अपमान गर्न थालियो। अझ हाम्रो त संस्कृति यस्तो बिगारियो, हेर्नुहोस्, वैदेशिक क्षेत्रतिर साधुहरूलाई देख्ने बेलामा साइत बन्छ, साधु आयो भने लगाइएका ढोका खोलिन्छ, त्यो साधु हिँडेको सँगसँगै साधु छोइएको वायुहरू मेरो घरभित्र प्रवेश गरोस् भनेर। हाम्रो देश यस्तो छ, गाउँघरमा पहिले पहिलेबाट 62 63 अझ पहिलेदेखि धर्म संस्कृति जबबाट मास्न थालियो, तब यदि बाटोमा कोही दारी पालेको साधु आएको छ भने लौ जोगी आयो, बच्चा बच्चीलाई चोरेर लिएर जान्छ भनेर ढोका बन्द गरेर बस्ने, त्यस्तो प्रचलन हामीले ल्यायौँ। उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने सिकेनौँ। ओहो, साधुप्रति श्रद्धा अर्पण गर्नुपर्छ हामीले भुल्यौँ। त्यो भएको हुनाले त हामी क्षय हुँदैछौँ। ज्ञानी भएर पनि पूर्ण छैन, खाना खाएर पनि अघाइएको छैन, मिठो खाएर पनि सन्तुष्टि छैन। हो, कारण यस्तै यस्तै हो, साधुको अपमान। जानुभयो अनि भन्दै जानुहुन्छ, होइन ए मेरा अमात्यहरू, मैले के गरौँ त भन्दा अमात्यहरू पाँचवटा अमात्यहरू हुनुहुन्थ्यो, रूपवान, विद्याधीश, क्षेमङ्कर, त्यसै गरेर ज्ञानगम्य र अर्को हुनुहुन्थ्यो सुबल नामबाट प्रसिद्ध आमात्यहरूमध्ये। आमात्यहरूलाई गएर सल्लाह दिन थाल्नुभयो, अब मैले यसो गर्नु हुँदैन। राजाले भन्नुहुन्छ, राजोवाच धिङ्मे राज्यञ्च रूपञ्च धिग्बलं जीवितं धनम। हेर्नुहोस् त, धिग्मे राज्यञ्च, धिक खत्तम रहेछ मेरो राज्य, खै मेरो प्राप्त गरे राज्य, धिक्कार रहेछ, यत्रो राज्य पाएको पनि धिक्कार रहेछ। रूपञ्च मेरो रूप पनि धिक्कार रहेछ, धिग्बलम च मेरो बलवान पनि, मेरो बल पनि धिक्कार रहेछ, जीवितम धनम धन पनि मेरो के रहेछ त भन्दा धिक्कार रहेछ। किनिदम कर्म बीजेन व्यसनम समुपस्थितम। त्यसकारणले मेरो धन सम्पत्तिलाई पनि सबैलाई धिक्कार छ। किनेदम कुन कर्मको, कुन दुष्कर्मले गर्दा मेरो सामु यो विपत्ति आइलागेको छ। यो विपत्ति आइलाग्नुको कारण के हो? मलाई जितेका कारण अर्थात् आफ्नो कान्तिद्वारा, आफ्नो मेरो स्वरूपद्वारा, मेरो रूपद्वारा मैले चन्द्रमालाई सूर्यलाई समान जितेको, आज म यसरी क्षीण हुनु परेको छ, धन्य मैले गरेको के पापको कारणले होला। राजा अति दुखी हुनुभयो, चिन्तित हुनुभयो, अति चिन्तित हुनुभयो। त्यसै गरेर अब म के गर्छु, राजाले चिन्तन गर्न थाले, अब म यहाँ बस्दिनँ, यस्तो पाप गरेर पनि, अहिले देखिन्छ नि खै को को नेता भन्छन्, खै म त खासै चिन्दिनँ, आफूले यति पाप गरेर, यतिको मान्छेको यति अपमान गरेर, यतिको हत्या गरेर, यतिको मारेर इत्यादि गरेर पनि अब त म यसको लायक छैन है। आफूले आफैलाई आत्मग्लानि गर्नुपर्ने समय हुन्छ। मैले पढाउँदा पढाउँदा विद्यार्थी कहिल्यै पास हुँदैन बा, म किन बस्नु, किन पढ्नु, किन पढाउनु है। हो, त्यस्तै भाव कसलाई भयो त भन्दा सोमकान्त नाम गरेको राजाले यति कर्म गर्दा पनि म पूर्ण छैन भने म यहाँ बस्न सुहाउँदैन, अब के गर्नु, हे आमात्यहरू हजुर आउनुहोस्, अब मैले यो राज्य छोडेर जान्छु। त्यत्रो भएको राज्य, त्यति आफ्ना प्रिय प्रजा हुँदा पनि के गर्नुभयो त भन्दा प्रजालाई छोडेर जाने निर्णय गरे। ल, धन त के नै रहेछ र, धन त के नै रहेछ र, सबै राज्य आफ्नै धनमा कुबेरलाई जितेका धन छोडेर गए। कसले छोडेन र धन? तपाईँका जिजुबाले छोड्नु भएन? खै हाम्राले त छोडे गए। पहिला पहिलाकनमा एक अंशो घाँस धेरै काट्दिस्, आलीको यसो आली तास्ने बेलामा एक फरुवा आली अलिक धेरै काट्दिस् भनेर फरुवाले हानाहान गर्थे जिजुबा। अहिले तिनी सम्पत्ति पहाडका सम्पत्ति खेत लगाइदिने कोही छैन। ए बा खेती गर्दैन है, उल्टै पैसा दिन्छु भन्दा नि कोहीले गर्दैन खै, के काम? त्यति बेला त लडेकै हुन् नि बरा। अहिले तपाईँ र हामी यहाँ लड्छौँ, फेरि सन्तानले यही सम्पत्ति पनि कि त अलिअलि बिक्ने रहेछ भने पलटिङ गरी बेच्दैलान् कि बेच्नै सुरु गरे? ए हो हो नि त, अहिले सन्तान त्यही सम्पत्ति बेचेर मौलाएका छन् है, टनाटन सम्पत्ति बेचेर के गर्छन् त भन्दा यसो बाटोमा हिँड्ने बेलामा अब पैदल हिँडिराखेको हुन्छ, यसो देख्ने बेलामा सर गाडी लिएर आएर सिसाबाट यसो कालो सिसा झरेर हामीलाई भन्छ कसैले है, कसैले भन्छ ए कहाँ जान लाग्छौ, जति गरे पनि जिन्दगी जस्ता तस्तै भयो है तिम्रो भन्छ। के गरौँ हजुर यस्तै छ, लौ ठिक छ, कहाँ जाने हो, लौ बस, गाडीमा लिएर गयो, अलि पर गएर छ र अझै पर जाने बेला ए बिचरा सँगै पढ्यो यस्तै छ, यो साइकलमा हिँडिराखेको छ, ठिकै छ, यस्तै त भाग्य कर्म फल खाने हो भन्छ। फेरि उसले त्यही गाडी पनि बाउको सम्पत्ति बेचेर किनेको छ, श्रीमतीको गहना धितो राखेर किनेको छ, उसले सङ्घर्ष गरेर आफैले कमाएर पत्रिका बेचेर एउटा साइकल किनेको छ। भन्नुहोस् त त्यो कारको भन्दा त साइकलको मूल्य बढी होला नि त है। उसले बुझ्दैन, किनकि त्यसले त थाहा छैन सङ्घर्ष के हो। बल्ल बल्ल दुःख गरेर कमाएको 2 रुपियाँ है, बल्ल बल्ल दुःख गरेर कमाएको 2 रुपियाँ ठुलो हुन्छ, अर्काले त्यसै ल्याएको 50 रुपियाँ भन्दा है, त्यसमा मिठास हुन्छ नि त। दिनभरि मेहनत गर्नुहोस्, अति दुःख गर्नुहोस्, बारी खन्नुहोस्, सबै काम गर्नुहोस्, बेलुका आएर नुन खुर्सानी पिसेर धनियाँ नुन खुर्सानी पिस्नुहोस्, आटोको डल्लो त्यसैमा डोब्नुहोस्, कपलक्क खानुहोस्, महीसँग खानुहोस्, आनन्द निन्द्रा लाग्छ। केही पनि छैन, अर्का कुरा काटेर बसेको छ डमक्कै। अब भने बेलुका मिठो खाँदा नि होइन भात कस्तो पकाइछ तिल्की पकाइदिस् भन्छ, फेरि बुढीलाई घरमा आएर फेरि हो, त्यस्तो हुन्छ। सङ्घर्षले के सिकाउँछ त भन्दा सङ्घर्ष बिनाको प्रतिफलमा मिठास हुँदैन। अर्काले अदिया बटैया लगाइदिन्छ नि, हो त्यो धान कुनै के सिमली के कुनै के भन्छ, हो जे खाए त्यो महँगोवाला धान खाए पनि सुनकै चामल खाएछ भने पनि त्यसमा मिठास आउँदैन। जुन यसै गरेर फुला नउठ्ने के भन्छ नि अर्को मकै, आनन्दले मही र मकै खाँदा मिठास आउँछ नि त। हो त्यही हो सङ्घर्ष। यहाँ राजाले के गरे त भन्दा अब मेरो कुनै पनि विकल्प छैन, यत्रो धन सम्पत्ति हुँदा पनि यस्तो रोग मलाई अब निको हुँदैन, किरा स्याउ स्याउ किरा हिँड्न थालिसके भए अब म छोडेर जान्छु। हैमकण्ठलाई बोलाऊ। सोमकान्तले हैमकण्ठलाई बोलाउनु भयो, आऊ बाबा यो सम्पत्ति केही पनि रहेनछ भनेर हैमकण्ठलाई, बाबु यो मेरो छोरा, अब म वनतर्फ जान्छु है, वनतर्फ जान्छु, मलाई तिमीले के गर त भन्दा यो मेरो सराचर जगत सम्पूर्ण के रहेछ त भन्दा मेरो धिक्कार रहेछ, तिमीले राजकाज चलाउनु है, अब म वनवास जान्छु भन्दा अह मेरो पतिदेव मैले छोड्नेवाला छैन। पत्नीले मानिनन् बार। फेरि सोमाकान्तकी पत्नी साथै जान खोजिन्, त्यस्तो कुष्ठरोगी भएको कहिले निको नहुने स्याउ स्याउ किरा परेका जुका हिँडे जस्तो शरीरमा हिँडिराखेका छन्। यताबाट एउटा औँलो खस्न खोजेको छ, बल्ल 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 ढाकेर राखेको छ किराले खालान् भनेर। त्यस्तो श्रीमान हुँदा पनि होइन मैले हजुरलाई छोड्दिनँ हो, यस्ता पो श्रीमती हुन्छन् फेरि। फेसबुकमा यस्तो कमेन्ट किन गरिस् भने भोलि बलक, ए दैव, पर्सि त डिभोर्स। कसले सिकाउँदो हो कुन्नी? न बाउले पढेका शास्त्रमा त्यस्तो थियो, न हजुरबाउले पढेका शास्त्रमा थियो, न आफैले पढेको किताबमा छ। अनि आउँछ चाहिँ त्यस्तो ज्ञान कहाँबाट आउँछ कुन्नी है? सोमकान्तले भन्नुभयो, पत्नीले मानिन, अह म जान्छु, बाँचेसँगै मरेसँगै भनेको छ, दुःख परेसँगै सहौँला, ठिकै छ। तपाईँ मर्नुभएछ, कुहिएर मर्नुभएछ, रोगै सरेछ नि मलाई नि सरोस् भने कि त कसैले? कोरोना लागेको बेलामा लौ त नि बुढा मरेसँगै मरौँला भनेर बुढालाई सँगै तातो पानी तताएर खान दिआए, दिआएनन्। ओहो पर कुन्नी कहाँ छाउपडी जस्तै पर राख्यो होला नि। त्यसरी त्यो भएको हुनाले राजाले छोडिदिनु भयो टपक्कै, हे हेमकण्ठ तिमीले चलाउ बाबा, अब म जान्छु। त्यसै गरेर वनतर्फ जान थाल्नुभयो। ल म अब आफ्नो गतिले जान्छु, वनमा सत्कर्म गर्न जानुपर्छ, ध्यान गर्छु, आराधना गर्छु, भगवानको आराधना गरेर जीवनलाई परममुक्तिको मार्गमा लिएर जान्छु। मैले गरेको रहेछु पाप र पुण्य गरेको रहेछु, पूर्वजन्ममा गरेको पाप र पुण्य दुइटै कुरा रहेछ, अहिले के भोग्ने त भनेको खण्डमा भगवान्ले पक्कै पनि मलाई सोध्नुभयो। म मरिसके पछाडि भगवान्ले सोध्नुभएछ, बाबु के भोग्छस् बा? सुरुमा पाप भोगेर पुण्य भोग्छस् कि पुण्य भोगेर पाप? तपाईँले मिठो खाने कि तितो भन्ने बेला पहिले मिठो खान्छु भन्नुहुन्छ होला नि त। हो, त्यस कारणले जीवनमा पहिले दुःख भोग्नुपर्छ र अनि बल्ल सुखको मिठास हुन्छ। पहिले सुख भोगेछन् राजाले, अब दुःख आइलाग्यो। त्यो भएर राजाले भन्नुभयो यो बेकार रहेछ भनेर भएभरिको सम्पत्ति चटक्कै छोडेर राजा कहाँ जानुभयो त भन्दा वनवासमा जानुभयो। त्यस कारणले यो धन सम्पत्ति केही पनि हाम्रो होइन। हामीले त मेरो मेरो भन्छौँ नि। त्यो भएको हुनाले आफू जाने बेलामा धन्न अहिले पत्नी गइन, अहिलेको बेलामा त त्यही पनि पत्नी जाने नि, सोमाकान्तकी पत्नी जस्तो भए जान्थे। त्यो भएर कोही पनि जान्न, कोही पनि जान्न है। हाम्रो कोही पनि छैन, हाम्रो कोही पनि छैन। त्यो भएको हुनाले एक्लै आउने हो, एक्लै जाने हो। हे हरि धन सम्पत्ति सुत धर दुई दिनको मेला, धन सम्पत्ति सुत धर दुई दिनको मेला, आखिरीमा मर्नु पर्नुपर्छ यमराजको फेला। धन सम्पत्ति सुत धर दुई दिनको मेला, आखिरीमा पर्नु
धन सम्पत्ति मेला आखिरीमा पर्नुपर्छ यमराजको फेला।
जय हो।
धन सम्पत्ति दिनको मेला आखिरीमा पर्नुपर्छ यमराजको फेला।
धन सम्पत्ति सुत धर दुई दिनको मेला, धन सम्पत्ति सुत धर दुई दिनको मेला,
दुई दिनको आखिरीमा पर्नुपर्छ यमराजको फेला। जय हो।
जय हो।
हरे धन सम्पत्ति बन्धु बान्धव दुई दिनको मेला आखिरीमा पर्नुपर्छ यमराजकै फेला। धन सम्पत्ति बन्धु बान्धव दुई दिनको मेला आखिरीमा पर्नुपर्छ यमराजको फेला। जय हो। हरे धन सम्पत्ति बन्धु बान्धव दुई दिनको मेला आखिरीमा पर्नुपर्छ यमराजकै फेला। धन सम्पत्ति दुई दिनको मेला आखिरीमा पर्नुपर्छ यमराजको फेला।
सुत धर
आखिरीमा पर्नुपर्छ यमराजको फेला। आखिरीमा पर्नुपर्छ यमराजको फेला। अरे आखिरीमा पर्नुपर्छ यमराजको फेला।
आखिरीमा रहेछ त के, अलिकति धन लिएर जान्छु, अलिकति पैसा लिएर जान्छु भनेर नेताले त लान पाएन नि, झन् त्यस्ताले के लान्थे, उनले पनि केही नल्याइ गए बरा है। त्यो भएको हुनाले कोही पनि छैन, कोही पनि मेरो होइन, केही पनि मेरो होइन। हामीले त मेरो भनेर हरिबिजोग छैन त, ए भएभरिका सम्पत्ति मेरा हुन् भनेर ओहो नाक ठुलो भएछ कि शरीर भुइँमा न भाँडामा भएको छन् नि मान्छे। हो, आजभन्दा 500 वर्ष अगाडि यो सम्पत्ति कसको थियो, अरू 200 वर्ष पछाडि कसको हुने हो थाहा छ त नि? छैन। हामी बसेका घरमा को बस्छ, आजको 500 वर्षपछि को बस्छ थाहा छ? छ त। हो, भगवानका धाम 1200 वर्ष अगाडि पनि देवतै बसेका थिए, अहिले पनि देवतै बसेका छन्, हो होइन? हो, त्यस कारणले आफ्ना धाम आफ्ना जग्गा हुन्, आफ्ना क्षेत्र हुन्। मर्ने बेलामा अलि धेरै छ भने एउटा धाम चाहिँ भनिदिनुहोस्, किनकि त्यो त बेचेर खान पाइँदैन त कहीँ। समाजको नाममा गरिदिनुहोस्, हामीलाई दिनु परेन, समाजका नाममा गरिदिनुहोस् एउटा धाम। हेर्नुहोस्, पहिला पहिला खण्डमा यसरी राखिएको थियो, सम्पत्ति, क्षेत्र, ठाउँ, स्थान पवित्र बनाइएको थियो। अहिले छ, यी हामीले कथा भन्न पाइयो होइन। साधु सन्त आएर यो जग्गा पनि मेरै नाममा भनेको भए नातिले बेच्थ्यो, बेच्दैन थियो? बेच्थ्यो हो। आफ्नो नाममा नभएर मेरो सन्तान छैन, मेरो कोही पनि छैन, यो सम्पूर्ण सम्पत्ति यही ट्रस्टको नाममा, यही गुठीको नाममा हो भनेर राखेको हुनाले अहिले संरक्षित भयो। यी कथा भन्ने अवसर पाइयो। तपाईँ हामीले आफैले च्यापेर राख्ने, बाउको सम्पत्ति छोरोले बेच्यो, छोरोको नातिले बेच्छ, बेचिरहन्छ, चलिरहन्छ चक्र, कसैको पनि हुन्न, थिएन पनि हुँदैन पनि। एउटा कागजको खोस्टो साटेर मेरो हो भनेर छाती ठोकिया छ है हामीले त। हो त केही छ? छैन। हो, भएकालाई फेरि फुर्सदै छैन पर, जति सम्पत्ति भएका हुने खाने हो, अरबौँपति करोडौँपतिलाई फुर्सदै छैन, कथा सुन्न पनि फुर्सद छैन। यद्यपि कर्म त गर्नुपर्छ फेरि है, सबैको आफ्नो समय हुन्छ, तर के गरौँ त भन्दा धन सङ्ग्रह होइन, बाँच्नको लागि हो र बस्नको लागि घर हो, बाँच्नको लागि के हो त धन हो, अन्न हो। त्यो भएर हामीले आफैले साँचेर राख्ने होइन। आफूले के साँचेर कसले पाएर, खै कसैले पाएकै त होइन। मरेर जाने बेलामा यो सुन त परै जाओस्, हुन त अहिले त कुन 2 लाख कति पुग्यो अरे, झन् परै त्यो त जाओस्। फलामको एउटा औँठी हजुरबाउले लाए, मरेर जान लाए भने यो औँठी आइन्छ बर यसैमा गाडिएछ भने पनि त्यो औँठी पच्दैन, ए औँठी त जलाउनु हुन्न भनेर औँलो काटेर भने औँठी निकालेर फालेर जलाउँछन्। ए हेर्नुहोस् त, फलामको औँठी पनि मरेर जाँदा लासमा सँगै जाँदै जान्छ, कसैले लयो छैन, कोही पनि मेरो छैन। त्यो भएको हुनाले यो जीवन त के हुन्छ त भन्दा समर्पित कसमा गर्ने भन्दा उनै हरिमा गर्ने हो। जे छ जसो छ ठिकै छ, भगवान लौ त नि होस्, आनन्दले। अलि टनाटन धन कमाइन्थ्यो भने हामी पनि किन यज्ञ गर्दै हिँडिन्थ्यो त्यो सलक्क है। ठुला ठुला कोही कोही मान्छेले धन कमाएर यसो गाडी किन्ने के किन्ने नाचेका छन् है, रमाइलो गरेका छन्। हामीलाई लाग्छ अलिकति विद्वान धनी हुन सक्दो रहेछ, नत्र हामी धनी भइन्थ्यो भने यस्ता यज्ञ त हरेक वडा वडामा गरिन्थ्यो नि, ठाउँ ठाउँमा यसै गर्दै हिँडिन्थ्यो। यी कथा सुन्नुभयो आनन्दले, निम्नवर्गीय पनि आएर कथा सुन्न पाइयो, मध्यमवर्गीय पनि आएर कथा सुन्न पाइयो, माथि उपल्लो वर्गका पनि आएर कथा सुन्न पाइयो। जुन कथा भाव आफैले घरमा यज्ञ गर्न नसक्न सकिन्छ, यो गणेश पुराणको कथा प्रवचन सुन्न नसक्न सकिन्छ, यसो सौभाग्य। त्यो भएको हुनाले लाने केही पनि होइन, खाली हात आएको खाली हात जाने है। त्यो भएको हुनाले सोमकान्तले आफ्नी पत्नीको नाम के थियो त भन्दा सुधर्मा नाम गरेकी पत्नी। सोम भनेको चन्द्रमा, कान्त भनेको चन्द्रकान्त जस्तो यति राम्रो देखिने सुन्दर भन्न खोजेको है। सुधर्मा भनेको धर्ममा निपुण भएकी पत्नीका नाम त्यति राम्रा हुन्छन्। बोल्ने बेलामा ए लक्ष्मी यता आऊ त भनेर बोलाउँ कति राम्रो, हजुर नारायणजी भन्न पाइयो, पतिदेव भन्न पाइयो। अहिले त भन्छन्, के भन्छन्, श्रीमानलाई बाबा भन्छन्, ए लाज शरम नभएर है। ये दैव भगवान, कसले पढाउँदो रहेछ त्यस्तो खैको गलल हाँस्यो, घरमा गएर भोलि त्यही भन्यो भने हाँस्यो के अर्थ लाग्यो है। श्रीमानलाई बाबा अरे, श्रीमतीलाई नानु अरे, के बहिनी भने कि छोरी भने के भने, सकिन्न भन्न सकिन्न है नि त। हो, त्यो भएको हुनाले त्यसो नभन्नु, शब्दले पनि ब्रह्म, शब्द ब्रह्म हो है। पिपललाई बर भनेर बोलाउने, ए बाउलाई सिया भन्छन् भन्दैनन्। अनि घरमा श्रीमतीलाई श्रीमती नभनेर नानु भन्दा बाउलाई भन्दैन भन्दैन सासु ससुराले भन्छन्। ए बा हेर्नुहोस् त यहाँ त यो एक साँसे उम्रेको रहेछ, यसलाई काटेर फालिदिउँ भनेर तुलसीलाई भन्यो भने होइन तेरो दिमाग गयो कि, त्यो भन्ने बेलामा चाहिँ अपशब्द हुने, योभन्दा अपशब्द नहुने। शब्द ब्रह्म हो। व्यञ्जन र वर्ण मिलेर एउटा अक्षर बन्दछ। अक्षर बन्न कति गाह्रो छ। क यत्तिकै बन्छ, खुट्टो काटेको कमा अ मिसिएको हुन्छ। तपाईँले आफूलाई म भन्नुहुन्छ होला नि, हो? तपाईँको भन्दा म फलानो भन्नुहुन्छ, पहिला म आउँछ नि, त्यो म कसरी बन्यो त है? म भित्र के लुकेको छ भन्दा खुट्टो काटेको ममा अ लुकेको छ। त्यो अ भनेको ब्रह्मा हो। ब्रह्म, म भित्र रहेको ब्रह्म, यही हो मेरो अस्तित्व भन्न खोजेको है। म भित्र के छ? अ छ हो। त्यस कारणले खुट्टो काटेको म र अ मिलेर बल्ल म मिलेको छ। म फलानो हुँ, म भित्रको ब्रह्म फलानो हो भनेर दर्शाउनको लागि आफूले आफ्नो परिचय दिइन्छ। यही हो जान्नुपर्ने। सोमकान्तले आफ्नी पत्नीको नाम थियो सुधर्मा, कति ज्ञानी पत्नी, हेर्नुहोस् त, धर्ममा निपुण। त्यो भएको हुनाले खुसी भएर आनन्दताको साथमा सोमकान्त राजाले आफ्नी पत्नी सुधर्माको साथमा सुधर्मालाई लिएर वन प्रस्थान गरिबक्स्यो। जानुभयो वनमा। वनमा गइसके पछाडि अब भन्नुहुन्छ यसो, ओहो घरमा हुँदा कस्तो थियो, यहाँ कस्तो छ, यहाँ कस्तो छ तपाईँलाई के छ भन्दा घरमा हुँदा साह्रै दुखेको थियो बा, अहिले त घाउ भए पनि खै कसो कसो अलि शान्त भए जस्तो छ, हँ कसो के केले पेले जस्तो हो नि, हँ घरमा त नातिले यता कोट्याएको छ, उसले हजुरबा भनेको छ, उसले श्रीमती भनेको छ, श्रीमान भनेको छ, भान्जा भनेको छ, सबै भनेको छ, यहाँ त कोही पनि छैन, केही पनि छैन, आहा आनन्दमा छु भन्न थाल्नुभयो। सोमकान्त राजा भगवानको ध्यान भजन मनन कीर्तन गर्न थाल्नुभयो। हे हरि आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, हे हरि प्रभु भजनैले आनन्दमा छु अहिले,
प्रभु भजनैले आनन्दमा छु अहिले, प्रभु भजनैले आनन्दमा छु अहिले, प्रभु भजनैले आनन्दमा छु अहिले। प्रभु भजनैले आनन्दमा छु अहिले, प्रभु भजनैले आनन्दमा छु अहिले, प्रभु भजनैले आनन्दमा छु अहिले। हे भगवान प्रभु भजनैले आनन्दमा छु अहिले, प्रभु भजनैले आनन्दमा छु अहिले, प्रभु भजनैले आनन्दमा छु अहिले।
प्रभु भजनैले आनन्दमा छु अहिले, प्रभु भजनैले आनन्दमा छु अहिले। हरि बोल, जय हो श्री गणेश भगवानको
जय हो। प्रभु भजनैले आनन्दमा छु अहिले, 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 अहिले हरे।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन,
हे मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
एक्लै आउँछौँ एक्लै जान्छौँ, लानु केही हैन।
हे एक्लै आउँछौँ एक्लै जान्छौँ, लानु केही हैन।
आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, हरि भजनैले
छु अहिले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले।
अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले।
हो हरि भजनैले हो आनन्दमा आनन्दमा छु अहिले।
हे भगवान, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले।
हरि भजनैले आनन्दमा, हरि भजनैले आनन्दमा
हरि भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले हरे।
आनन्दमा हो हरि भजनैले हो हरि भजनैले आनन्दमा
हे तेरो मेरो भन्दा भन्दै जान्छ जीवन चोला, हे तेरो मेरो भन्दा भन्दै जान्छ जीवन चोला। ए धनको तिर्खा मेटिने भेटिँदैन खोला, ए धनको तिर्खा मेटाउने भेटिएन खोला। ए आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दमा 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 छु अहिले। हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले। हे भगवान, हरि भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले। हरे हरे ऋतै आयो ऋतै जान्छौ संसारकै रीत, हे ऋतै आयो ऋतै जान्छौ संसारकै रीत। टाढिएर बाँच्न सिकौँ लोभ लालचसित, टाढिएर बाँच्न सिकौँ लोभ लालचसित। हे आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले। हे भगवान, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले। हे भगवान, हरि भजनैले आनन्दैमा छु अहिले, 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 छु अहिले हरे।
दिनुभयो। ल, अनि नभने पनि हुन्थ्यो, यो यसरी दिँदै दिँदै गयो भने त यसै पुगिहाल्यो नि त है। हामीलाई कुम्ल्याउनु छैन, केही गर्नु छैन। यो यार्सा भन्ने पानी बर सकिँदा बित्तिकै आउनुहोस् है भनेर जारसहित सबै पठाइदिनु भएको छ, कार्टुनका कार्टुन जारसहित। पैसा पर्दैन गुरु, पैसा दिनु पर्दैन, यो हाम्रो पानी खाइदिनुहोस् हजुरले हुन्छ। हजुरलाई चिनेका छौँ, राम्ररी चिनेका छौँ गुरु, प्रत्यक्ष नभेटेको मात्रै हो भन्नुभयो। 2 वर्ष 3 वर्ष कति वर्ष अगाडि, 2.5 वर्ष अगाडि धारापानीमा यज्ञ गरियो। आरोग्य कि यस्तै के हेमन्तपुर कता पानीको रहेछ फ्याक्ट्री, यस्तै के हो। उहाँले पानी यति ट्र्याक्टरका ट्र्याक्टर पानी पुर्याउनु भयो, एक पैसा पैसा पनि ल्याउनु भएन। अचम्मै हेर्नुहोस् त, समाजमा मान्छेले कमाएर मात्र होइन क्या, कमाएको पनि बल्ल बल्ल सङ्घर्ष गरेर कमाएको पैसा पनि दान गरेको छ। तपाईँहरूलाई पानी खुवाउनु भएको छ। यो यार्सा पानी हाम्रो घोराई कतातिर छ, रजेना राप्ती बोर्डिङ कता भन्नुहुन्थ्यो अस्ति, अटोमा पानी ल्याउन पठाउनुहोस् भन्ने बेला लोकेसन भन थाहा भयो। यसका प्रोप्राइटरज्यूप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। धेरै धेरै भक्तजन हुनुहुन्छ। यदि हाम्रो यज्ञ के त भन्दा उहाँहरूले हामीलाई गर्नुभएको श्रद्धाप्रति त हामी कृतज्ञ हुनैपर्छ है। उहाँहरूले देखाउनु भएको श्रद्धा, यद्यपि उहाँबाटै हामीलाई फोन आएको, ल अचम्मको विषय है। मान्छेले 20 रुपियाँ कति रुपियाँ कति खोइ पानी, अहिले त 50 रुपियाँ, एयरपोर्टमा किन्ने भने 100 रुपियाँ पर्दो रहेछ पानीले, 200 पनि पर्छ कतै भने यिनी पानीहरू हामीले फ्रीमा पाएको छौँ। यो हाम्रो सौभाग्य हो। उहाँप्रति धन्यवाद अर्पण गर्न चाहन्छु। आउनुहोस् अब कथामा लागौँ। यसै गरेर सोमकान्त नाम गरेको राजा के गर्नुभयो त भन्दा यतिका सम्पत्ति हुँदा पनि, त्यति कान्ति तेजोमय हुँदा पनि सबैलाई छोडेर दुईवटा अमात्य, अमात्य भनेको को त भन्दा सेवकहरू, दुईवटा सेवकलाई सँगै लिएर आफ्नै पत्नी थिइन् सुधर्मा, सुधर्मालाई साथैमा लिएर जानुभयो। अब गइसके पछाडि मैले के गर्ने कसो गर्ने गर्दै जाँदा अब कहाँ जाने, यता वन अर्को वन अर्को वन हिँड्दै जानुभयो। एउटै वनमा बस्नु हुँदैन, एउटै फल खानु हुँदैन, फरक फरक फल खाने फरक फरक ठाउँमा बस्नु पर्दछ है भनेर लाग्नुभएको। सुधर्मा नाम गरेको राजा दुईवटा अमात्यसहित जानुभएको थियो। अलि पर जाने बेलामा एउटा के देखिएछ त भन्दा बगर, बगर नजिक एउटा सरोवर देखियो, पानीको तलाउ जस्तो। खोलाका नजिकतिर त एउटा कुण्टाहरू हुन्छन् नि कोही कोही, हो सरोवर देखियो। सरोवरमा गएर पानी खाइसकेपछि आकुल व्याकुल भएका राजा घरसी घरसी हिँड्नुपर्ने, शरीर गलेर त्यस्तो भएको, तैपनि मनभित्र गदगद भएका आहा कतै कतै भन्दा मलाई शालीन भद्रता मिलेको छ। किन भन्दा वनमा जाँदा के हुन्छ, त्यहाँको पर्यावरणै छुट्टै हुन्छ है, पर्यावरणै छुट्टै हुन्छ। अन्य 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 मन्दिरमा जानुहोस्, जे जे जानुहोस्, तर यो चौघेरा मठमा आउने बेलामा चाहिँ तपाईँलाई तत्त्व साधना र सिद्ध प्राप्तिको अनुभूति बिस्तारै हुँदै जान्छ। चिन्तन के गर्नुभएको छ भन्ने विषय पनि हो, अपेक्षा के गर्नुभएको छ भन्ने विषय पनि हो। अपेक्षै छैन भने त्यहाँ तत्त्व भेटिन्छ क्या। आशै गर्नुभएको छैन, कुनै माग्दै माग्नु भएको छैन भने त्यहाँ दिन्छ कसैले, तपाईँले नमागे पनि दिने त छँदैछ नि है। हामीले मागेको हो र, हामीले मागेका थियौँ र दाँत ल्याउ ल्याउ भने पलाउँछ त मुखमा दाँत आफै पलाउँदैन। हामीले जा जा भन्नुपर्छ र समय आएपछि आफै झर्छ त दाँत, कपाल झर्छ, कपाल फुल्छ। त्यसै गरेर अति प्रसन्नता चाहिँ हुनुहुन्थ्यो। त्यसै गरेर सोमकान्त नाम गरेको राजा पानी खाइसकेपछि आहा कति सुन्दर भएको, कति मनोरम भएको भनेर शीतल भएको हिँड्दा हिँड्दै गलेको बेलामा त्यही बालुवामा ढल्नुभयो, आनन्दले सुत्नु भएछ निरन्तर। कहिले कहिले सरोवरमा कहीँ मन कहीँ बिच कि के भन्छन् नि समुद्रलाई, हो त्यही भन्दा रहेछन्। अब हामीलाई त थाहा थिएन है। हाम्रो समुद्र पहिले पहिले यता यो मधेस भन्ने ठाउँ पनि हामी मान्छे बस्ने जात बस्ने ठाउँै होइन नि त। हामी नेपाली त ऋषिका पुर्खा, हाम्रा पुर्खा ऋषि है। तपाईँका जिजुबाका पनि जिजुबा खोज्दै जानुभयो, यदि भेट्नुभयो भने तिनी लेखक थिए, दार्शनिक थिए क्या, तत्त्वज्ञान आफैले आँखा चिम्मा गरेर आँखामा आकाशका ताराहरू हेरेर आफूले ग्रन्थ लेख्ने थिए हाम्रा पुर्खाहरू। हाम्रा पुर्खा हिमालमा बस्थे, हिमालमा बस्दा बिरामी हुँदैनथे, बाँच्थे धेरै।
120 वर्ष 115 वर्ष त चान्चुने मान्छे बाँच्थे। गर्दा गर्दै हिमालबाट सकिँदैन हिउँले ढाक्यो भनेर तल आए फेरि पहाडमा, आयु पनि घट्यो, आयु पनि घट्यो, कीटाणु पनि बढे। हिमालमा भन्छ नि, खोइ हामीले त त्यति विज्ञान पढिँदैन, 70% कति कीटाणु चिसोमा बाँच्दैन भन्छ, कीटाणु नै बाँच्दैन। त्यो भएको हुनाले हेर्नुहोस् त, कुहिएका जस्ता डुङडुङ गनाउने कपडा लाए पनि खोइ भोटेहरू कुनै केहरू माथि डोल्पातिर कता जान्छु म, डोलमा आमाहरू हुनुहुन्छ ठाउँ ठाउँमा जाँदा बा आमा, खै अह बिरामी भएको देखिन्न कहीँ। फेरि त्योभन्दा तल पहाडमा झरियो, बिरामी बढ्न थाल्यो, अनि हामीलाई मिठो चाहियो। फेरि उता माथि हुने बेलामा थोरै खाए हुन्थ्यो, कहिले फापर कहिले गहुँ खाए हुन्थ्यो, त्यो भएर फेरि धेरै खानु पर्यो, पहाडमा झरियो। अझै भएन दुःख गर्नु पर्यो यहाँ त भनेर दुःख गर्न नसकेर तराईमा झरियो। हामी त सर्लक्कै बोइलर जस्ता भएका छौँ क्या, ए खाएको छ, ए खाएको छ, टोइलेट भरिएको छ, अरू के गर्ने खै, के गर्ने हो? हाम्रा जिजुबाले पुर्खाले बाटा बाटामा हिँड्ने बेलामा खै चौतारा बनाइदिए, अहिले हामीले त्यही चौतारा भत्काइयो। घोराइबाट तुलसीपुर जाने बेला कतिवटा बरपिपल पर्थे बाटामा, अहिले काटेर फाँडे फाँडेनन्। हो हो, यही घोराइको कुनै ट्राफिक चोकनेरी हेर्ने बेलामा ओहो ट्राफिक आयो भन्थे, वरिपरि पिपल हुन्थ्यो, कोही शीतल चिसो भएर मान्छे गाडी पर्खिन बसेका मान्छे पनि शीतल त तापेर बसिन्थ्यो, काटेर फाल्थे। त्यो फाले ठिकै छ, बाटो बढाउनु पर्यो, अलि परपट्टि अर्को रोप्न मिल्दैन र, त्यो सिकाइदिने कसले है? त्यो भएको हुनाले पुर्खाले त सिकाए नि। हामी यहाँ आएर बस्यौँ, यहाँ तल पशु बस्थ्यो, पशु बस्थ्यो, पशुमा पशुवृत्ति थियो है, र मान्छे पशु बस्ने ठाउँमा बस्यो, मान्छेमा पशुवृत्ति आयो, पशुमा बरु मानवता आयो। वनमा गएर साधु एक्लै गएर बस्ने बेलामा हेर्नु भएन, कथा सुन्नुहुन्न, भागवत धेरै ठाउँ सुन्नुभयो होला। ध्रुव गएका 6 वर्षको त्यो सानो पिउसो बालक बरा, त्यसलाई देख्दा बाघले खाएन, गैँडाले खाएन, हात्तीले केही पनि गरेन। वनमा हिँडिरहने त्यत्तिकै बसेको, बरु मान्छेलाई बाघले खान्न होला, बाघलाई मान्छेले देखे ढुङ्गाले हान्छ क्या, बन्दुकले हानेर मार्छ। त्यस्तो हामी त पापी भइयो नि त, अधर्मी। तैपनि धर्मात्मी भनेको छ, चन्दन लाउन चाहिँ छोड्दैन है हाम्रो जातले फेरि। आनन्द, दसैँ आयो भने टिको त लागेकै छ फेरि। हो, यो त पशु हो भन्छ है अरूलाई, किनकि यो जीव नै पशु हो भनेको छ हाम्रो वेदले। यो चराचर जगतमा भएका सम्पूर्ण जीवहरू पशु हुन्, त्यसकारणले पशुका पति पशुपति भोले बाबा भनिएको है। बुझ्यो? हो, यसरी बुझौँ। सुधर्मालाई लिएर जानुभयो र राजा दुईवटा अमात्यले के गरेछन् त भन्दा राजा पल्टिए, त्यत्रो पानी खान नपाएका बुढा बालुवामा ढलेका थिए। दुईवटा अमात्यले के भनेछन्, यसरी हुन्न बाबै, जानुपर्छ, हामी फलफुल खोज्न जान्छौँ है, हे माता सुधर्मा हेरिबक्स्योस् है, राजालाई हजुरले हेरिबक्स्योस्। अब गएका दुईवटा सेवकहरू धन लिएर गएको भए किन फलफुल कन्दमूल खोज्न जानु पर्थ्यो बर है। गए, अब कन्दमूल खोज्न गएका थिए, अलि पर गए, अलि पर गए, केही पनि भेटिँदैन। बतास चलेको छ, हावा चलेको छ, चराचुरुङ्गीहरू कराएका छन्, अति मनोरम छ, सुन्दर छ, अति शोभायमान छ जताततै, कति रमणीय छ, आहा सुन्न पाए पनि हुन्थ्यो, बोल्न पाए पनि हुन्थ्यो। चराको चिरबिर चिरबिर थियो, त्यसैमा उता हिँडेका छन्, उता हिँडेका छन्, अमात्य हिँडे, फलफुल खोज्न गए। अब के गर्ने होला, लौ न बाबा मलाई पनि भोक लाग्यो, खान पाए हुन्थ्यो। बुढालाई हेरेर, त्यो कुहिएका किरा परेका बुढालाई हेरेर भुँडी भरिन त होइन नि त, फेरि बुढाको सेवा गर्नुपर्छ। यिनी पनि खान नदिएर मेरी पत्नीले मारी भन्ने किन पार्ने हो, फलफुल भेटिन्छ कि भनेर यताउता खोज्दै थिइन्। त्यत्तिकै बेलामा सरोवरको परबाट कोही टुकु टुकु सानो बाबु हिँडेको जस्तो देखियो, कोही ऋषि कोही ब्राह्मण हेरेको जस्तो देख्नुभयो। कसले त भन्दा सुधर्माले, आहा यति सुशोभित को होला यो, देखिसकेपछि लाग्छ। यद्यपि आमाको जातलाई सन्तान छोराछोरी पाएका आमाहरूलाई सानो सानो बाबु बटुकहरू देख्ने बेलामा आहा क्या बाबु राम्रो रहेछ, सप्रेको रहेछ, कसको हो यो छोरो भन्छन् नि है। सुन्दर छोरो मान्छे देख्दा भन्छन्, हो हो, छोराछोरी पाएका आमाहरूलाई हुन्छ। त्यसै गरेर उनले पनि के गरिन् त भन्दा यसो हेर्ने बेला सुन्दर बाबु बटुक देखिन्छ बा, आहा कति राम्रो को होला, अलि नजिक अलि नजिक गइन्। जाने बेलामा यसो देख्दै देख्दै जानुभयो, अलि पर जानुभयो। अद्भुत, अति सुन्दर, अति प्रखर, अति राम्रो, कान्तिद्वारा पनि देदीप्यमान, अत्यन्तै प्रशोभित, अति सुन्दर, यसो अद्भुत रूप देखेको हुनाले सोधिन्, यिनी त पक्कै कामदेव हुनुपर्छ बा, कामदेव हुनुपर्छ।
अति सुन्दर मान्छे देखिसके पछाडि नलोभिनु अरे, यो त श्रीमान कुहिएको जस्तो छ बरा, ऊ त सुन्दर छोरो मान्छे देखेको छ, यिनी त पक्कै पनि कामदेव हुनुपर्छ। घरमा श्रीमान अपाङ्ग छ, दुब्लो छ, ऋणी छ, अरूबाट घृणित छ, एक्लो छ, सहारा केही पनि छैन, कसो पनि छैन भने त्यसकी श्रीमतीको रूपमा आँखा लगाउने कामदेवले अन्य कसैलाई पठाउन सक्छ? अह सक्दिन। नेपालका मुना मदन भनिन्छ नि, हो एउटा कहाँ श्रीमान बिते पनि अहिले त्यस्तिकै छ नि हामीले, हो त्यस्तै हामीले बुझ्नु पर्दछ। यिनी त पक्कै पनि कामदेव हुन् कि भन्ने भयो, तर पत्नी विचलित थिएनन्। पत्नी विचलित थिएन, थिएको भए त तिमी आफै जाऊ वनवास, म जाँदिनँ भन्थिन् नि त। त्यत्रो राज्य छँदै थियो, रानी बनेर ओहो दुनियाँले बिहान बिहान जाने बेला बाटोमा हजारौँले ढोग्थे, के चाहिएको थियो तिनलाई? केही चाहिएको थिएन। अह मेरो पतिको धर्म, पतिको सेवा गर्नुपर्ने है। हो श्रीमान, शिरको मान भएको हुनाले श्रीमान भनिएको है। शिरको मान, शिरमा सिन्दुर लगाइन्छ कि लगाइँदैन? हो शिरको मान श्रीमान, शिरको मती श्रीमती। शिरमा हुने हाम्रो मती हुन्छ नि, त्यसलाई पत्नीले के गर्छिन् त भन्दा चलायमान बनाउँछिन्। त्यसको हुनाले श्रीमती हुन्, पत्नी लक्ष्मी हुन्, पति नारायण हुन्। पतिलाई नारायण मान्नु र पत्नीलाई लक्ष्मी मान्नु है, त्यसरी बुझ्नु। त्यसै गरेर जानुभयो। अलि पर जाने बेलामा त्यो यसो देख्नुभयो, अति सुन्दर बालक को होला यो, यसो हेर्दै हेर्दै जानुभयो, पक्कै पनि नि त कामदेव होलान् भनेर अलि पर जानुभयो। यसो हेर्दै हेर्दै आउनुभयो, बोल्दै बोल्दै जानुभयो, हजुर को हुनुहुन्छ के हुनुहुन्छ भनेर नजिक भएर यसो दुखी भएको देखिसके पछाडि तिनी साना बालक बरा, बालकले यसो के गरेछन् त भन्दा को हो हजुर, को हुनुहुन्छ, कहाँबाट आउनुभयो भनेर सोध्न थालिन्। कोही सहारा पनि हुन्छ नि त फेरि, विदेशकै ठाउँमा गइयो भने त नेपाली जस्तो देखियो भने हजुर नेपाली हो भन्छन् नि मान्छेले, आफ्नो भाषा अरूले बुझ्दैन बा, नेपाली हो भन्छन् नि, हजुर हो भन्दा ओहो कति खुसी लाउँछ आफ्नो भाषा बुझिदियो भने। झन् अनकन्टार जङ्गल छ, फर्केर राज्यमा आउने होइन, जीवन यतिकैमा व्यतीत गर्ने हो। कोही कोही मान्छे भेटेको छ, सहारा भेटेको छ, खुसी भएर सोध्दै गइन्, ओहो प्रभु यस्तो दिव्य कान्तिमय तेजोमय हजुरको हुनुहुन्छ, मैले हजुरलाई देख्न पाए हुन्थ्यो, हजुरको बारेमा बुझ्न पाए हुन्थ्यो। यसो भइसके पछाडि उनले सोध्दै सोध्दै गइन्, हजुर को हुनुहुन्छ भनेर यसो अर्थात् सोध्न थालिन्। भन्छन् के गर्छिन् त भन्दा ददर्श तत्राद भूतरूपमग्रम बालम सुधर्मा प्रभया ज्वलन्तम। हेर्नुहोस् त, उत्कृष्ट रूपस्य कृते स्मरन्तम जातम पुरा बालमिति स्म मेने। हे प्रभु यति राम्रो यति सुन्दर हजुर, यो कहिले कहिले हुन्छ, कोही मान्छेलाई देख्ने बेलामा कस्तो लाग्छ त भन्दा यो अपराधी जस्तो लाग्छ, तर तपाईँलाई देख्ने बेलामा त हृदयभित्रै कोही देवभाव मलाई आइलागेको छ। त्यति मात्रै नभएर दृष्टैव तं सा जगृहे सुधर्मा मेने च त्यं सा हितकारिणञ्च क्षुब्धं प्रसन्नं हृदयं समीक्षन् पकारिणं चोपकरं हि व्यक्ति भन्नुभयो। ओहो प्रभु, तपाईँ त परोपकारी हुन सक्नुहुन्छ पक्कै पनि। हजुर को हुनुहुन्छ? हजुर परोपकारी देखिनुहुन्छ, त्यति मात्रै नभएर हजुर त ज्ञानको पारङ्गत देखिनुहुन्छ। हजुरप्रति मेरो कोटी कोटी नमन। सम्मान गर्न थालिन्। पप्रच्छतम कश्च कुत प्रयातः कस्यासि पुत्रो, ल हेर्नु त कस्यासि पुत्रो जननी चकाते। हे बाबा हजुरका जननी को हुनुहुन्छ, तपाईँ कसको छोरो हो सोध्न थालिन्। वदस्व शब्दम मृतधारयामे सखेव कर्णौ परितोषयासु। हे प्रभु हजुर कसको छोरो हुनुहुन्छ, हजुर आमा को हुनुहुन्छ, हजुर कहाँबाट आउनुभएको, हजुर यहाँ किन आउनुभएको, मलाई विनम्रतापूर्वक बताउनुहोस् है हजुर भनेर सोधिन् सुधर्माले। त्यति राम्रो सानो बाबुलाई सोधिन्। राम्रो देखिसके पछाडि कहीँ पतै देवताको भाव पाएँ मैले उसमा। उता पति पनि ढलेका छन्, केही सहारा पाउँछु कि केही जाउलो केही खुवाउन पाउँछु कि, अझै पनि उता दुईवटा अमात्य थियो, तिनीहरूले पनि छोडेर गए, फलफुल खोज्छौँ भनेर गए, आफ्नो जीवन ज्याउन बचाउनु पर्ने भयो। सोध्न थालिन्। यो गाथा त शौनकादि ऋषिहरूले सुतको उपरमा सोध्नु भएको गाथा अहिले सुतजीले बताउँदै हुनुहुन्छ।
सूतले बताउन थाल्नुभयो, इति स्म पृष्ठ सजगाद बाल स्ताम्राजपुत्रीं सुधया गिरामे पितां भृगुर्भामिनी मे पुलोमा माता जलार्थी स्वगृहादिहागम। ओहो, यसो भनिसके पछाडि के गर्नुभयो त भन्दा बताउँदै जानुभयो, उत्तर दिन थाले, हे आदर्श नारी, नारीलाई हेर्नुहोस् त, हे देवी, हे आदर्श नारी, हे परम ज्ञानी नारी, तिमी कति शालीन छौ, तिमी कति भद्र छौ। पहिला कनमा आफ्नो बखान गाएका उनलाई भन्न थाले, आमा भावमा है, पर नारीलाई आफूभन्दा जेठी छ भने दिदी भनिदिनुहोस्, कान्छो छ भने बहिनी भनिदिनुहोस्, आमा उमेरको भए आमा भनिदिनुहोस्, फुपू उमेरको भए फुपू भनिदिनुहोस्, बा उमेरको भए बाबा भनिदिनुहोस्, हजुरबा उमेरको भए हजुरबा भनिदिनुहोस्, कति खुसी हुन्छन् भरा है। हामीले भन्ने गरेका छ कहीँ भन्नुपर्छ है। त्यसै गरेर बताउन थाले, को हुँ त भन्दा म को हुँ हे आदर्श नारी, यति मात्रै नभएर पिता भृगुर्भामिनी मे पुलोमा, ए देवी सुन, मेरा पिता भनेको भृगु भनेको, पिता भृगुर भामिनी मे पुलोमा, मे भामिनी पुलोमा, मे भनेको मेरो, भामिनी भनेको आमा, पुलोमा भनेको पुलोमा हुन्, पिता भृगु, भृगु ऋषिको सन्तान छोरो हुँ म। मेरी आमा भनेको को हुन् त भन्दा पुलोमा नाम गरेकी मेरी आमा हुन्। माता जलार्थी स्वगृहादि हागम भन्नुहुन्छ। हे देवी, हे मेरी देवी, देवी म यहाँ के गर्न आएको हुँ त भनेर सोधेकी छेउ। म भृगुको छोरो, भृगु ऋषिको छोरो हुँ। म यहाँ के गर्न आएको त भन्दा म यहाँ यत्तिकै आएको होइन, म यहाँ पानी लिनको लागि आएको हुँ। स्वगृहादिगाहम स्वगृहादिहागम, जलार्थी भनेको जल अर्थमा आएको हुँ, पानी लिनको लागि आएको हुँ। त्यो सरोवर रहेछ, त्यहीँबाट पानी उभाएर लिएर जाँदो रहेछ है। फेरि ऋषिले फेरि त्यो तालको कुवाको पानी किन लयो भन्नु होला नि, लाग्छ नि त कहिले कुण्डो पोखरी भन्छ नि, कहिले कहिले खाइयो खाइएन पोखरीको पानी, हामीले खाइयो, खानु नखानु सबै खाइयो है। त्यो पहाडतिर एउटा पोखरी बनाउने, बल्ल बल्ल थोपा थोपा पानी आएर पोखरामा भरिने, त्यही पानी चाहिँ भरेर पाइपबाट टाढा गएर पानी थापेर खानुपर्ने, पल्लो गाउँबाट पानी वल्लो गाउँमा ल्याउनु पर्ने, पल्लो गाउँकाले नजिक पानी छ भनेर फेरि हाम्रै कुण्डामा ल्याएर गाई गोरु पानी त्यहीँ खुवाइदिने है। त्यो गाई गोरु खुवाउने बेला त्यहीँ पिसा फेर्ने रहेछ, घरमा लिएर पानी बल्ल बल्ल बोकेर लिएर गएर पकायो है, गाई गोरु सबै एकैचोटि त्यो पानी त एकैचोटि घरमा लिएर गएर भात पकाउने बेला भात पनि गौत खाए जस्तो छ, तरकारी पनि गौत खाए जस्तो छ। ल यस्ता अनुभव हाम्रा धेरै भए, बोकेर खाइयो। तपाईँहरूलाई परिया छैन होला, अब सुखैमा हुर्किनु भयो होला नि त है। हुन त यता त तलबाट ताने आइहाल्छ, माथिबाट देउताले दिएको पानी त सौभाग्यले खान पाइन्छ नि त। देउताले दिएको पानी खानु भनेको आकाशे पानी खान्छन्, थाहा चाहिँ छैन आकाशे पानी हो। बर्खामा पानी आएको हुन्छ, पहिला कनमा जेठ असारमा आएको पानी बगेर जान्छ, साउन पछाडि भदौतिर आएको पानीलाई ट्याङ्की बनाएर त्यो छानातिर डुँड बनाएर, बाँसका डुँड बनाएर ठुलो ट्याङ्की बनाएर पानी राखिन्छ। हो माथि देउताले दिएको पानी भनेर त्यही अनिकाल लागेको बेलामा चैत वैशाख जेठमा पानी पाइँदैन, त्यही पानीलाई थोरै थोरै सदुपयोग गरिन्छ है। हो त्यसलाई आकाशे ट्याङ्की भनिन्छ। त्यसै गरेर अहिले चाहिँ के भयो त, पोखरीको पानी किन लिन गए भनेर हजुरलाई आश्चर्य लाग्न सक्छ। पोखरीको पानी ऋषिले ध्यान गर्ने ऋषिले कसरी खाए, भृगु ऋषिले? यसको तत्त्व छ, पानीलाई हावाले हाने पछाडि शुद्ध हुन्छ अरे के है। कहिले कहिले तपाईँसँग पानी छैन हो नि त, अहिले त माथि डडमा राखेको पानीले पूजा गरिराखेको होला नि पक्कै। त्यसो नगर्नु, आज एउटा नयाँ कुरा बताउँछु है। तामाको भाँडामा तामाको तमौरो भन्छन् है, त्यो तमौरोमा घरभन्दा बाहिर हावा लाग्ने ठाउँमा कि त बिहानबाट धारामा आइराखेको पानी छ भने ठिकै छ, त्यो पनि अब ट्याङ्कीबाटै आउने होला, अहिले त कहाँ अब छोडेर आइयो हाम्रो ठाउँ, अहिले त कहाँ आउँछ हो। त्यो पानी भए पनि त्यसलाई पनि मानिदिउँ ठिकै छ। होइन भने घरमा ड्रममा केहीमा पानी छ, त्यो पानीलाई शुद्ध कसरी गर्ने त नि? गङ्गाजल हालेर शुद्ध गर्ने, प्राकृतिक शुद्ध गर्ने कसरी भन्दा देव शुद्धि भन्छ त्यसलाई। बाहिर लगेर घरको बलेनी भन्छन् नि, पानी चुइनी भन्दा भित्रलाई बलेनी भन्दा भित्र भन्छ, त्योभन्दा बाहिर भन्छ। त्यो बाहिर लगेर तामाको तमौरोमा पानी राखियो भने आप पवन शुद्धन्ती भनेको छ क्या।
आप भनेको पानी, पवन भनेको हावा, शुद्ध्यन्ती हावाले पानीलाई शुद्ध गराउँछ, हावाले हानेको पानी शुद्ध हुन्छ। त्यो भएको हुनाले कहिले कहिले पूजा गर्नलाई पानी भएन, आज पानी आउँदैन भनिसके पछाडि पहिले पहिले पहाडमा हजुरआमाहरूले तमौरोमा, तामाको तमौरोमा लिएर गएर बाहिर पानी राखिदिन्थे। त्यो पानी के हुन्थ्यो? पूजा गर्न पनि योग्य, बिहान उठेर त्यो तामासँग रियाक्सन भएको पानी खाँदा पनि आफूलाई स्वास्थ्यको लागि पनि राम्रो, पूजा गर्दा पनि राम्रो, हावाले हानेको देउतालाई चढाउँदा पनि उपयुक्त। किनकि 49वटा वायु छन्, उनीहरूको पनि आफ्नो काम छैन त। वायुले आएर हान्छ, यताबाट हान्छ, उताबाट हान्छ, हान्दा हान्दा शुद्ध बनाउँछ, त्यसमा भएका पानीलाई शुद्धि बनाएर जान्छ। आप पवन शुद्ध्यन्ति भूमि शुद्ध्यन्ति गोमयम दातारुदान शुद्ध्यन्ति वेद शुद्ध्यन्ति ब्रह्मणः भनेको छ। पानीलाई हावाले हानिसके पछाडि हावाले हानेको पानी शुद्ध हुन्छ। भूमि शुद्ध्यन्ति गोमयम, गाईको गोबरले लिपिसके पछाडि भूमि शुद्ध हुन्छ। दातारो दान शुद्ध्यन्ति, धन कमाएकाहरू मासिक कमाई राम्रै हुन्छ भने चाहिँ दान गरिसके पछाडि धन शुद्ध हुन्छ है, दान गरिसके पछाडि धन शुद्ध हुन्छ। वेद शुद्ध्यन्ति ब्राह्मणः, वेद पढेको छ भने वेदका मन्त्रबाट ब्राह्मण शुद्ध भइन्छ। यही नै हो हाम्रो नीतिको कथन, यही नै हो हाम्रो नीतिको गाथा है। होइन भने चाहिँ बाहुनले सबै दिनका दिन फलानाका गर लिएर आएका छन्, फेरि ए गर फाला भनेका छन्, काला काला कपडा चढाएका छन् है तेरी है, काँटीका खिल्ला र चक्कु ल्याएछन्, त्यही चक्कुले तरकारी काटेर खाएछ। तिनी बाहुनलाई सबै गर भरेर मर्नु पऱ्यो नि फेरि, तिनी बाहुन बिरामी हुन्नन् फेरि किन हो है? किनकि त्यसलाई शुद्ध गर्नुपर्छ। आज म यहाँ आएर यज्ञ गर्नु अर्थात् कथा भन्नु अगाडि म कति शुद्ध भएँ, कथा भन्नको लागि योग्य भएँ कि भइनँ, बिहान कति जप गरेँ, मैले साधना गरेँ कि गरिनँ। साधु भाव त तत्त्वबाट आउने हो, मैले बोलेका शब्दबाट होइन। शब्दभित्रको ब्रह्मले हजुरलाई चिन्तन मिलाउने हो क्या है। मिठो त जसले पनि बोलिदिन्छ नि, गीत गाउने मान्छेले राम्रो मिठो गीत गाउँछ, अर्कोले के गाउँछ, सबैको आफ्नो कला हो। उहाँलाई गीतलाई गीतको ब्रह्म हुन्छ, सङ्गीतलाई सङ्गीतको ब्रह्म हुन्छ, ज्ञानलाई ज्ञानको ब्रह्म हुन्छ, वेदलाई वेदको ब्रह्म हुन्छ, तत्त्वलाई तत्त्वकै ब्रह्म हुन्छ। त्यस कारणले साधनाले के सिकाउँछ त भन्दा आध्यात्म सम्मिश्रण भाव सिकाउँछ। यहाँ के गर्नुभयो, पानी लिन जानुभएको छ, को त भन्दा म भृगु ऋषिको छोरो च्यवन हुँ भन्नुभयो। सानो बटुक सुन्दर छ बा, च्यवन हुँ। ओहो, त्यसो भए त ऋषिको छोरो भए त झन् खुसी भयो नि सुधर्मा त। उता सोमकान्त बालुवामा ढलेको छ, बरा ढलेको छ, यो बुढा आऊ भनेर तानेर लतार्न नि मिलिया छैन, फेरि शरीरै फुक्लेलाई जस्तो कुहिएका छन्। अहो प्रभु मेरो उपरमा कृपा गरिबक्स्योस्। अनि तिमी को हौ के हौ भनेर सोधिसके पछाडि, इति पृष्ठा सुधर्मासा मुनिपुत्रेण धीमता व्याचष्टे सकलं तस्मै शोकहर्ष समन्विताः। तिमी को हौ ये देवी, तिमी को हौ, कहाँबाट आएकी हौ, कस्ती हौ, तिमी पनि तिम्रो बारेमा बताऊ है भनेको खण्डमा मेरी आमा को हुन् त भन्दा उनले बताएका थिए नि त, बालकले बताएका थिए, पुलोमा मेरी आमा हुन्, मेरा बाको नाम भृगु हो, म उनको छोरो हुँ, मैले अहिले पानी लिन आएको हुँ, तिमी को हौ भन्ने बेलामा बल अब छोरी मान्छेलाई के हुन्छ, विश्वासिलो मान्छे पायो भने बर र आफ्ना पिर खोल्छन् बर। यसैलाई फेरि मान्छेले अहिले त प्रयोग गरेर बदनाम गर्छन् नि। यसो कुरा सुन्दै जाँदा कठै मेरा वेदना सुनिदिने मान्छे फलानु भनिसके पछाडि धुरु धुरु आँसु बगाउँदै भन्छन्, ए प्रभु को हुन्थे र मेरा बुढाको नाम सोमकान्त हो, म उनकी पत्नी सुधर्मा हुँ, मेरा छोरा हैमकण्ठ नाम गरेको छोरोलाई राजकाज सुम्पेर मेरा बुढा आए, ऊ पारी उहाँ बालुवामा ढलेका छन्, कुहिए जस्ता छन्, किराहरूले सबैले गज्याङ गज्याङ पारेका छन्, किरा शरीरमा लागेका छन्, हातका औँला खस्लान् जस्तो भएका छन्, विभिन्न रोगहरूले ग्रसित भएका मेरा पति छन्, म उनकी पत्नी हुँ, मेरो उपरमा कृपा गर्नुहोस् है। हामीले गरेको अधर्म, हामीले गरेको यस्तो कारणले गर्दा हामी यो ठाउँमा आएका हौँला। मन्दा हो, यहाँको दर्शन पाइयो, के गर्ने कसो गर्ने होला। सुधर्माले सबै कुरा बताइन्। बताइसके पछाडि अब भृगुका छोरा च्यवन चाहिँ अति दुखी भए बर अर्काको दुःख सुनेपछि कसले के गर्ने, सँगसँगै दुःख सुन्दा कठैभरि भन्दै आँसु झार्यो भने कहिले कहिले हाम्री आमाले मोबाइल हेर्नुहुन्छ, त्यसलाई सराप्दै के, त्यसलाई दैवले चुन्ने भन्छन् नि बुढाबुढीले, दैवले चुडेर लिएर जाओस् भने के, लय पनि देवताकै धाममा जाओस् भनेर गाली पनि त्यस्ता गरिदिएर पो बल्ल भइन्थ्यो बुढाबुढी। देवताकै धाममा गाली गर्दा नि देवताले त्यसलाई लिएर जाउन्, छिटै लिएर जाउन् भने जस्तै।
धुरु धुरु रोएका छन्, उता सिरियल खेलिराखेका छन्। हाम्रो आमा मोबाइलमा हेरेर रोएर हेर त नानी कठै भएर हेर त यसलाई यस्तो गराएको यसले भनेर मलाई मोबाइल देखाउँदै लिएर आउँछ आमा। अनि हेर्ने बेलामा आँसु पुस्नु भएको छ, आँखाबाट आँसु पुस्दै मोबाइल लिएर आउनुहुन्छ कहिले कहिले। हो, मान्छेले के रुचाउँछ त्यही देखाउँछ फेरि मोबाइलले पनि, त्यही हेर्नु रहेछ, खालि रुनी रुनी मात्र आउँदो रहेछ मोबाइल। त्यसै गरेर अर्काको पीडा देखिसके पछाडि सहन गर्न कसले सक्ने? कसैले पनि सक्दैन। अर्काको पीडा सहनु पनि के हो त? पाप हो। अर्काको पीडा सहनु पनि पाप हो, अर्काको खुसीको निन्दा गर्नु पनि पाप हो। फेरि अरू सम्पूर्ण छ भने, अरू सन्तुष्ट छ भने त्यसको पनि जय जयकार गर्नुपर्छ, धन्न भन्नुपर्छ। यही हो हाम्रो दायित्व, यही हो हाम्रो कर्तव्य। त्यति भइसके पछाडि सुधर्मालाई त्यतिकैमा दुखी भएर आफूले पानी भरेर लिएर गए। कसले? च्यवनले। भृगु ऋषिका छोरा पुलोमाका छोरा च्यवन, आमा पुलोमा, बाबा भृगु, पुत्र थिएको थिए त भन्दा च्यवन। घर गए धाममा, पिताजी प्रणाम। अब त छोरो आज ढिलो आयो बा, होइन के भयो, बाघ भालुले केही खायो कसो भयो, बा चिन्तित भएका। परबाट पिताजी भनेर छोरो आउँदैछ बा, अति खुसी हुनुभयो। त्यसै गरेर भृगु ऋषिले भन्नुहुन्छ, ओहो छोरा आऊ, छोरा आऊ। ए बाबा आज ढिलो आयो नि बा, सन्ध्या गर्न ढिलो भयो, के भयो कसो भयो, तिमी ढिलो आउनुको कारण मलाई बताऊ। भृगु ऋषिले गइसके पछाडि भृगुनन्दन गइसके। त्यति गइसकेपछि दुखितं परदुखेन तुष्णिमेव गमद गृहं तम भृगु परिपप्रच्छ विलम्बकारिणं सुतम। किन विलम्ब आयो, किन ढिलो आयो भनेर भृगुले फेरि छोरालाई सोध्न थाल्नुभयो। भृगुरुवाच किम पूर्वं त्वया दृष्टं लक्ष्यसे चाकितो यथा विलम्बश्च कथं जातो वद पुत्र ममाग्रत। ए छोरा मेरो अगाडि आएर भन बा, तिमी किन ढिलो आयौ? सधैँभरि छिटो आउँथ्यौ, सधैँभरि अहो बेलैमा आउँथ्यौ, सन्ध्या गर्न पाउँथे, किनकि सन्ध्या त सूर्य उदाइसके पछाडि सन्ध्या त उपयुक्त हुन्न नि मेरो बा, तिमी त ढिलो आयो नि बाबा आज, भन त के भयो? बेलुका त सूर्य अस्ताइसके पछाडिको त सन्ध्या त मध्यम हुन्छ, अब तारा आइसक्यो भने त सन्ध्या अधम हुन्छ नि त मेरो छोरा। ए बाबा तिमी त ढिलो आयो नि भनेर छोरालाई सोध्नुहुन्छ। पुत्र वाच, पुत्रले भन्छन्, सौराष्ट्र देशे विख्याते देव दैवते नगरे मुने सोमकान्तमिति ख्यातो राजा राजीवलोचनः। हे मेरो पिताजी, मैले अति सुन्दर एउटा राम्री सौराष्ट्र देशको अति सुन्दर देवनगरमा बस्ने सोमकान्त नाम गरेको राजाकी पत्नीलाई भेटेँ। बाटोमा पानी ल्याउँदै गरेको बेलामा अति दुखी भएकी थिइन्, अति चिन्तित भएकी थिइन् भनेर भन्ने बेलामा ऋषि न भए भएर अर्काको दुःख किन देख्न सक्थे? भृगुले सोध्न थाले, ए भन भन अरू भन, तिनी कस्तै थिइन् कस्तै? साह्रै दुखी भएर धेरै दिनसम्म नखाएकी जस्ती, पानी खाएर बाँचेर सासबाट बोले जस्तो बोलेकी थिइन्। ए अनि उनका पति राजा रहेछन्, सर्वस्व छोडेर ध्यान गर्छु भनेर आएका रहेछन्, बिरामी रहेछन्, शरीर सबै गलेर त्यत्तिकै झर्दै झर्दै गएको रहेछ। पिताजी त्यो सुनिसके पछाडि मन बहकिन सक्यो। एकैछिन धेरै कुरा सुन्दा सुन्दै मेरो आँखाबाट धेरै आँसु बगिसक्यो। अनि म त बिर्सिएछु पिताजी, पानी लिन गएको भनेर एक्कासी झसक्क झम्सिएर म त उनलाई चटक्कै छोडेर आएँ। घरमा आएँ, मेरो पिताजी भएको यति हो, यसै कारणले ढिलो भएको हो भनेर पिताजीलाई भने। अहिलेको छोराले छोरा खाना खान आउनु बा, तपाईँले खानु न सुत्नु, कता गएको थियो, तपाईँले के मतलब, बाउलाई लाएर छोरा छोरा ए यस्तो हुन्छ नि त। कसैले कसैलाई मतलबै छैन, न त छोरोले बाउ मान्छ न बाउले छोरो मान्छ। त्यसो भइसके पछाडि ऋषिले भन्नुभयो, भृगु ऋषिले, ए छोरा च्यवन। हजुर पिताजी। जाऊ जाऊ तुरुन्त उनलाई लिएर आऊ, उनलाई मात्र होइन उनका पतिलाई पनि लिएर आऊ। भन्दा ओहो दुखी छन्, बिरामी छन्, बिरामी भने जसो पनि ल्याए तिनलाई मैले उपाय बताउँछु। दुःखमा मलम लगाउनु पर्छ बा, सुखमा साथ दिने मेरो भन्ने त सबै हुन्छन्। तपाईँले समाजमा केही गर्नुभयो, राम्रो काम गर्नुभयो भने मेरो नाति हो, मेरो छोरो हो, मेरो आफन्त हो भनेर सबैले आउँछन्, सबै आउँछन्। तर कोही पनि छैन, दुखी छ भएर खानै पुगेको छैन, लाउन पुगेको छैन, ढोग्न पनि जान्न। ए माइली फुपू पर्छिन्, बजै पर्छिन्, ठुली आमा पर्छिन् भने ढोग्न जान्न। त्यो भान्जाले मामालाई ढोग्न जान्छ, गएर 5 रुपियाँ टिको लाएर दिउँ त अहिलेको भान्जा त ढोग्न जान्छ जान्दैन। मामा नमस्कार भने अहिले भान्जाले खै भन्छन् हो। त्यस कारणले होइन बा, त्यसो गर्नु हुँदैन, कर्म गर्नुपर्छ, लिएर आऊ, मैले उपाय बताउँछु भनेको हुनाले आज उनै भृगु ऋषिका पुत्र च्यवन ऋषि पुनः गएर त्यही सोमकान्त राजा र उनकी पत्नी सुधर्मालाई लिनको लागि प्रस्थान हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो सिद्धिदाता गणेश भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय हो, जय हो, जय हो।
अब ऋषिले कसरी ल्याउनुहुन्छ, त्यो कुष्ठरोग लागेको निको हुन्छ हुन्न, के हुन्छ कसो हुन्छ, भोलिको कथा सत्रमा भन्नेछौँ। अब सुन्दर भजनहरूमा साँझको सत्रमा नाच्न पनि आउनुभएको होला। सुन्दर भजनमा हामी नाच्नेछौँ एक दुईवटा भजनमा, अनि सँगै आजको सायंकालीन सत्रलाई बिदा लिनेछौँ। आशा छ भोलिबाट अलि छिटो आउनुहुनेछ कथा श्रवण गर्नको लागि। हामीले भक्तजन धेरै हुनुभयो भनेर पनि धेरै पछाडिसम्मको समय राख्दैनौँ, किनकि भोलि हजुरलाई अफिस जानुपर्ने हुनसक्छ, आमालाई फेरि बिहान उठेर नाति हेर्नुपर्ने हुनसक्छ, कोही बिरामी हुनुभयो भने पनि त त्यसको अलिकति हामीले ख्याल गर्नुपर्छ। भक्तलाई माया गरेर यो समय निर्धारण गरेका हौँ। जय होस्। ध्वनि यन्त्र परम पूज्य गायक हाम्रो मन्जिल मोहन कार्कीज्यूलाई अर्पण गर्न चाहेँ। हाम्रो आदरणीय कलाकारज्यूहरू आफै अब्बल हुनुहुन्छ। सबै कलाकारज्यूहरूको लागि हार्दिक हार्दिक सम्मानका साथ जोरदार तालीले सम्मान गरिदियोस्। धेरै धेरै नमन छ। त्यसै गरेर अपरेटरज्यू हार्दिक हार्दिक सम्मान, यति राम्रो व्यास बनाउनु भएको छ। पूजनीय गुरु उपवाचक गुरु हुनुहुन्छ नवराज पौडेल गुरु, आचार्य नवराज पौडेलज्यू। त्यसै गरेर गणेश गुरु, वेद गुरु हुनुहुन्छ। बिहानी सत्रमा पूजा आजाको कुरा मैले बताउँछु है। हेर्नुहोस्, आजको 8 दिन पछाडि यहीँ आएर यिनै गुरुबाट वेदका मन्त्रबाट पूजा गर्न पाउँछु भने पनि पाइँदैन। अब मात्र 8 दिन बाँकी छ, एक दिन त आजबाट गइसक्यो। 8औं दिनसम्म हजुरले बिहान पूजा गर्नको लागि हामीले धन दिनुहोस् भने त छैन नि है। यदि धनै दिन चाहनुभएछ भने तपाईँको इच्छाको विषय भयो। हाम्रो यो संस्था पिए नेपाल भन्ने संस्था आध्यात्म संस्था, अर्थात् आध्यात्मिक संस्कारहरू बढाउँ, घरमा बाबुआमालाई वृद्धाश्रम होइन, वृद्धाश्रम बन्द गरौँ, बाबुआमालाई घरमा राखौँ भन्ने चेतना प्रवाह गर्नको लागि भनेको हो। र यसमा हजुरले केही हामीलाई केही चाहिँदैन। घरमा उम्रिएको दुबो पैसा पर्दैन होला नि, कि दुबोले पैसा माग्छ? माग्दैन। गणेशलाई चढाउन त दुबो ल्याउनु पर्यो। 21वटा मुना, सकभर अलि लामो मुना ल्याइदिनु होला। यो 3वटा हातका आँखला हुन्छ नि, हो त्यतिभन्दा अलि लामो दुबो ल्याउनु होला कम्तीमा पनि। किन भन्दा चढाउने बेलामा, अर्पण गर्ने बेलामा यसरी दुबो चढाउनु, मूल अङ्गुठाबाट चढाउँदा राम्रो हुन्छ। त्यो दुबो 21वटा दुबोको मुठो पारेर ल्याउनु होला। त्यसै गरेर पुष्प ल्याउनु होला, पत्र ल्याउनु होला। अति राम्रो सुन्दर वेदी छ। तपाईँ फर्केर जाने बेला परपट्टि हेर्नुभयो भने त्यो पण्डालभन्दा पछाडिपट्टि त्यो बरका बुटा मुनि राम्रो वेदी छ। हो, त्यहाँ आएर हजुरले पूजाआजा गर्न सक्नुहुन्छ। त्यहाँ ग्रह शान्ति पनि हुन्छ, हरेक दिन रुद्राभिषेक हुन्छ। यो सौभाग्य है। घरमै गङ्गा बगेको बेलामा तपाईँले जति जति गङ्गालाई ग्रहण गर्नुहोस्, पछि गङ्गा सुकिसके पछाडि पानी चाहियो भनेर कहाँ पाइयो त नि है। जय होस्, सबै सबैको जय होस् भन्दै ध्वनि यन्त्र कलाकारज्यूहरूलाई अर्पण गर्न चाहन्छु। हरिओम।
ल है त अब नाचौँ है। भगवानको भजनमा जो नाच्यो उही धेरै बाँच्यो रे के, त्यही पनि निरोगी। हरे राम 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 राम। हे कृष्णको बंसी फुकेको हेर, राखेर ओठमा राधा, राखेर ओठमा राम। हे कृष्णकै भक्ति आइरहन्छ दुःख र चोटमा राधा, दुःख र चोटमा। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। ए हामीलाई गोकुल लाने कि नलाने।
हे कृष्णकै बंसी सुनेर हेर यो मन रमाउँछ राधा, यो मन रमाउँछ। हे रात र दिन राधे राधे जप दुःख पिर हराउँछ भक्त, दुःख पिर हराउँछ। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। हरे हरे कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। अरे हामीलाई गोकुल लाने कि नलाने। जय हो। हे रेमा, हे बंसी धुन बज्यो कृष्णजीको यमुना तीरैमा राधा, यमुना तीरैमा। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। कृष्णजीको ख्याल गर्ने बानी हामीलाई गोकुल लाने कि नलाने। अरे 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 हामीलाई गोकुल लाने कि नलाने। अब भक्तजनहरू 200-250 मात्रै हुनुहुन्छ होला भनेर भित्र गर्नुभएको छ होइन। अब यहाँहरू बढ्नु भने हामी बाहिर निस्कन्छ फेरि आँगनमा, अघि होइन। राधे राधे जय हो भन्दै एउटा भजनमा नाचो है त, जय हो। हरे रामा हरे कोटि नमस्कार, 33 कोटि देव देवता, 33 कोटि देव देवता सबलाई नमस्कार। 33 कोटि देव देवता, 33 कोटि देव देवता सबलाई नमस्कार। 33 कोटि देव देवता, 33 कोटि देव देवता सबलाई नमस्कार। 33 कोटि देव देवता, 33 कोटि देव देवता ओ नै रामको भर, राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, ओ नै रामको भर, राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर। हे भगवान ओ नै रामको भर, राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, ओ नै रामको भर, राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, जाम घर हरे।